अनि धेरै धेरै स्वागत छ है साथी। आज पनि हामीले प्रत्येक सोमबारको ठ्याक्क 2:30 बजेको लाइभ कार्यक्रमपछि चाहिँ कार्यक्रममा उठाएको विषयवस्तुमा छलफल गर्नको लागि भनेर आइसकेका छौँ। र म तपाईँकै रमाइली चञ्चली अनि चटपटे साथी मिरा।
त्यसै गरी साथीहरूलाई नमस्कार भन्दै म तपाईँहरूकै हल्का कपाल पालेको जगल्टे साथी कैलाश पनि आइसकेको छु। अब
हल्का मात्र कपाल पालेको छौ तिमीले?
हल्का छ नि त।
उसको कपाल अलिकति लामै छ है साथी, हल्का मात्र कपाल पालेको छैन। र अलिकति कुरा गर्दै गर्दा साथीसँग म यहाँ थोरै हाम्रो क्याप्सनमा चाहिँ साथीसँग चाहिँ आजको विषय चाहिँ के छ भनेर लेख्दै गर्छु है त।
साथीहरू, हामी लाइभ आइसकेका छौँ। हामी तपाईँहरूको एकदम लोकप्रिय, तपाईँहरूलाई मनपर्ने कार्यक्रम साथीसँग मनका कुरा लिएर आइसकेका छौँ। आज हामीसँग तपाईँहरू आफ्ना मनका कुराहरू सेयर गर्न सक्नुहुन्छ। अझ हामी त के भन्छौँ भने आजको विषयवस्तु मिराले लेख्दैछ, त्यही विषयवस्तुमा फोकस भएर हामी कुरा गर्दा अझ यो आजको लाइभ प्रभावकारी अथवा भनौँ ठ्याक्कै फ्रुटफुल हुन्छ जस्तो मलाई लाग्दैछ।
वेल साथी, पक्कै पनि अघि नै पनि कार्यक्रम सुन्नुभयो होला। यदि सुन्नुभएको छैन भने पनि केही छैन होइन, पछि आफ्नो टाइम मिलाएर चाहिँ सुन्नुहोला। र अघिको कार्यक्रममा चाहिँ हामीले विशेष गरी यो 915औँ भागमा चाहिँ स्पेसली चाहिँ पढाइ कसरी पढ्ने, कसरी राम्रो गर्ने र एक्जामको प्रिपेरेसन चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ कुराकानी गरेका थियौँ, गरेका छौँ। र अहिले पनि हामी त्यसकै फलोअपको रूपमा चाहिँ कुराकानी गर्छौँ। सो साथीले चाहिँ आफूलाई कसरी चाहिँ एक्जामको तयारीमा चाहिँ जुटाउनुहुन्छ होइन, कसरी पढ्नुहुन्छ, त्यो टिप्सहरू चाहिँ टक्क लगाएर दिनुभयो भने स्पेसली चाहिँ अहिलेको टाइममा एसईईको स्टुडेन्टहरूलाई होइन, हाम्रो भाइ बहिनी साथीहरूलाई चाहिँ उहाँहरूलाई हेल्प हुनसक्छ।
अफकोर्स,
त्यो हिसाबले चाहिँ आजको हामी कार्यक्रममा छलफल गर्नेछौँ।
पक्कै पनि मेरा।
र अहिले चाहिँ हामीलाई 11 जना साथीले चाहिँ टक्क लगाएर 1 बजेर 58 मिनट जाँदै गर्दा 12 जना साथी फेरि 10 जना आउनुभयो, केही छैन। र हामीलाई 5 जना साथीले चाहिँ टक्क लगाएर लाइक र अनि लभ दिनुभएको छ, रियाक्ट गर्नुभएको छ। र 3 जना साथीले चाहिँ मेसेज टक्क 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 गरिसक्नु भएको छ। ल थोरै पढिहालौँ न त।
पठाइसक्नु भएको छ।
ल
सुरुमा विमल रेग्मी भन्नुहुँदैछ नमस्ते साथी भनेर, हामी पनि नमस्ते गर्दैछौँ।
नमस्ते साथी, अनि कसरी आफ्नो दिन बिताइरहनु भएको छ आजको? र आजको टपिक चाहिँ स्पेसली चाहिँ के अरे परीक्षाको समयमा चाहिँ तपाईँले आफूलाई कसरी तयारी गर्नुहुन्छ भनेर रहेको छ। र सो आफ्नो चाहिँ आइडियाजहरू, टिप्सहरू चाहिँ हामीसँग सेयर गर्न सक्नुहुन्छ।
अफकोर्स, पक्कै पनि। त्यसै गरी हाम्रो अर्को साथीहरू जस्तो मोतारलिन नेपाल अनि कपिल देव कोपिला, उहाँहरूले दुवैजनाले हामीलाई राम्रो कार्यक्रम छ नमस्कार भन्नुभएको छ। हामी फेरि पनि नमस्कार गर्छौँ।
Thank you so much, thank you so much.
त्यसै गरी कपिल देव बाघ कोपिला के भन्नुहुँदैछ पढ न मिरा एकचोटि।
हामीले अलिकति मोटरलेन नेपाल साथीको चाहिँ राम्रोसँग नपढाएको जस्तो भयो क्या, एकदमै समरीको रूपमा पढाए जस्तो भयो। सो डिटेलमा पढौँ।
Okay,
high cease and bro, म कुवेतबाट, धेरै राम्रो लाग्छ कार्यक्रम भन्नुभएको छ। Thank you so much. र आजको कार्यक्रममा चाहिँ तपाईँले पनि आफ्नो विचारहरू, आफ्नो टिप्सहरू चाहिँ हामीलाई सेयर गर्नुहोला साथी।
पक्कै पनि साथीहरूलाई हामीले पनि अस्ति प्रोग्राममा पनि हामी होस्टहरूमध्ये विभिन्नले कसरी चाहिँ हामी पढ्छौँ भनेर सेयर गर्दै हामीले फरक फरक एन्सरहरू पायौँ भनेपछि पक्कै पनि साथीहरू यति धेरै हुनुहुन्छ, साथीहरूको स्टाइलहरू पढ्ने मेथडहरू पक्कै पनि फरक होला, कसैको त अझ गजबका पनि हुन सक्छन्। त्यही भएर सेयर गर्नुभयो भने अरू सबैलाई सजिलो हुन्छ है मिरा।
रसिक, मलाई चाहिँ कस्तो लाग्छ भन्दा टिप्सहरू उहाँहरूको सबैजनाको आफ्नै मेथड हुन्छ होइन, मिडियमहरू हुन्छ। सो कसैको मिडियम राम्रो, कसैको मेथड राम्रो भन्ने चाहिँ हुँदैन होला, अलिकति अझ बढी प्रभावकारी हुन्छ कि भन्ने चाहिँ हो होइन।
ओके, भन्ने कुरा पक्कै पनि।
सो कपिल देव बागको पिला साथीको चाहिँ कमेन्ट पढिहाल्छौँ। नमस्कार भन्नुभएको छ।
ओके, नमस्ते साथी।
नमस्ते साथी, हाम्रो रेगुलर साथी हुनुहुन्छ उहाँ। र भन्नुभएको छ, सपनामा सजिएको जिन्दगी जीवनको रङ्गमञ्चमा शब्दहरूमा प्रेम प्रकट गरेर मनलाई खुसी बनाउन अथाह प्रयास गरियो।
वाउ,
सागरबाट मोती खोजे झैँ प्रेमका शब्दहरू ती मनहरूबाट एक एक गरी बटुल्ने प्रयास गरियो।
क्या बात।
खुसी खुसी त के कसै कसैबाट चिर परिचित भएर पनि अन्जान बनियो।
वाउ।
व्यक्ति व्यक्तिमा भिन्नता छ, पराई आफ्ना बन्छन्, आफन्त टाढिन खोज्छन्, तिनै शब्द हुन् नजिक्याउने, तिनै शब्दले टाढा पुर्यायो पुगायो भन्नुभएको छ। छोटो जीवनको लागि कठोर ठुला ठुला काल्पनिक यात्रामा हिँडियो, हिँड्दैछु ती कहिल्यै पुरा नहुने प्रेमका सपना बोकेर र त गन्तव्यविहीन यात्री बनियो।
वाह,
हो समयले हो यो सबै समयभित्र नै पर्छ, समय छँदा नै हुन्छ र त सपनाको जिन्दगी अधुरो बन्यो।
वाउ,
I don't know होइन, साथीको मुक्तक, मेबी मुक्तक मुक्तक भन्ने के, I don't know है।
मुक्त भन्दा पनि पोएमै भन्ने यसलाई।
सो पोएमलाई चाहिँ कतिको राम्रोसँग पढ्न सकेँ थाहा भएन साथी, बट एकदमै राम्रो, एकदमै मार्मिक होइन, एकदमै मिनिङफुल पोएम रहेको छ साथीको। Thank you so much. र हामीले चाहिँ कार्यक्रममा समयले भ्याएसम्ममा चाहिँ हामी स्पेस दिनेछौँ अब आउने प्रोग्रामहरूमा।
पक्कै पनि हामी साथीहरूकै लागि भनेर आएका छौँ। कहिलेकाहीँ चाहिँ धेरै म्यासेजेसहरू भएको कारणले गर्दा कसै कसैको छुट्यो भने पनि उहाँहरूले बुझेर चित्त दुखाउनुहुन्न भन्ने कुरा हामीलाई थाहा छ है मिरा।
यस, डेफिनेटली। र अर्को साथीले के भन्नुभएको छ भनिदेऊ न त ल।
त्यसै गरी अर्को साथी भन्नुहुन्छ क्षिति श्रेष्ठ भन्नुहुन्छ, दिदी राम्री हुनुहुन्छ।
Thank you, thank you so much, thank you so much bro.
दाईको कुरै छैन, दाई यस्तो दाईको कुरै छैन।
दाइ पनि ह्यान्सी हुनुहुन्छ नि होइन र, टक्क लाएर। र सुमन भट्टराई साथीले भन्नुभएको छ, hello, hi, good afternoon, after long time interval I'm back here too. Yes, त्यो त अवश्य हो साथी।
Yeah.
र nice to meet you all in live SMK friends, MMSK। हाम्रो कस्तो नयाँ नयाँ नेम भयो कि।
Okay, MSK. Okay.
Well, SMK friends miss you all so much भन्नुभएको छ। Thank you so much साथी।
Okay.
र लामो ग्यापिङ पछि आउनु भए तापनि केही छैन, सायद व्यस्त रहनुभयो होला, हामीलाई टाइम टाइममा चाहिँ आफ्नो समयले भ्याएअनुसार चाहिँ साथ दिनुभएको छ। र पक्कै पनि आजको कार्यक्रममा चाहिँ स्पेसली हामीले परीक्षाको तयारी चाहिँ कसरी गर्न सकिन्छ, कसरी पढ्दाखेरि चाहिँ इफेक्टिभ हुन सकिन्छ र आफूलाई चाहिँ परीक्षाको लागि चाहिँ एकदम रेडी बनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। सो साथीले पनि आफ्नो टेक्निक चाहिँ सेयर गर्न सक्नुहुन्छ हामीलाई।
Of course, यो सँगै मलाई के भन्न मन लागेको छ भने तपाईँहरूमध्ये जसले हाम्रो लाइभ हेरिरहनु भएको छ, तपाईँहरूले त हेरिरहनु भएको छ, अनि तपाईँहरूको घरतिर अथवा कतैतिर आफन्त हुनुहुन्छ, साथीभाइ भाइ बहिनीहरू हुनुहुन्छ जो परीक्षाको प्रिपेरेसन गर्नुहुँदैछ भने उहाँहरूलाई सेयर गरिदिनुहोस्, उहाँहरूको लागि इफेक्टिभ हुनसक्छ अनि उहाँहरूले पनि राम्रो नम्बर ल्याउन सक्नुहुन्छ।
डेफिनेटली।
यसरी हामी गयौँ भने अझ हाम्रो कार्यक्रम प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दैछ।
यस, स्पेसली हामीले चाहिँ एसईई परीक्षा दिँदै गर्नुभएको साथीलाई फोकस गरिरहेका छौँ। त्यो भन्दैमा चाहिँ हामीले अन्य साथीहरूलाई नजरअन्दाज गर्न खोजेको चाहिँ होइन, किनभने परीक्षा भन्ने कुरा त अब जुनसुकै लेभलमा वान क्लासदेखि नै अब हुन्छ नि, हाम्रो पिएचडी एमफिल अब भन्छ नि, ठुल्ठुलो लेभल पुग्दै गर्दाखेरि पनि हामीलाई चाहिन्छ। र पनि स्पेसली अहिलेको टाइममा चाहिँ एसईई परीक्षा चाहिँ नजिकिँदैछ, सो उहाँहरू साथीहरूको लागि चाहिँ झन् बढी इफेक्टिभ हुन सक्छ कि भन्ने चाहिँ हाम्रो धारणा मात्रै हो, होइन त?
अनि मिराले भनेको जस्तो हामी लगभग जिन्दगी रहेसम्म हामी विद्यार्थी हौँ, हाम्रो लागि विभिन्न खाले परीक्षाहरू आउँछन्, तर हामी एकाडेमिक इक्जामिनेसनको अझ त्यो पोइन्ट अफ भ्यूबाट कुरा गर्दैछौँ। मलाई एकचोटि हाम्रो मम्मीले सोध्नुभयो क्या, मिरा प्रायः सोधिरहनुहुन्छ, तेरो परीक्षा कहिले सकिन्छ अथवा पढाइ सकिएपछि हो ऊ गर्ने, मम्मी यसो गर्नु है भनेर मैले केही कुराहरू गरेँ भने तेरो पढाइ सकिएपछि पो त गर्ने भन्नुहुन्छ क्या। र पढाइ त होइन कहिले सकिन्छ होला जस्तो लाग्ने कहिलेकाहीँ म सोध्छु। अनि पढाइ भन्ने कुरा कहिले सकिँदैन, परीक्षा भन्ने कुराहरू पनि धेरै आइरहेछन्, फर्मल इन्फर्मल होइन। तर हामी आज चाहिँ
एकाडेमिक भनेको चाहिँ के भन्छ अरे, शैक्षिक परीक्षाको विषयमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ।
शैक्षिक, ओके,
र हामीलाई गुर्सेनी शिखा साथीले नमस्ते साथी भन्नुभएको छ। नमस्ते साथी।
नमस्ते साथी,
र आजको टपिकमा तपाईँले पनि आफ्नो भ्युज, आफ्नो ओपिनियन चाहिँ हामीसँग सेयर गर्न सक्नुहुन्छ।
पक्कै पनि
त्यसै गरी पवित्रा पाण्डे साथीले जोइन गर्नुभएको छ हामीलाई। Thank you.
Hello साथी।
Hello hello साथी, welcome छ तपाईँलाई।
अनि मैले अझ के पाइरहेको छु भने अहिले हाम्रो नयाँ नयाँ साथीहरू जो चाहिँ भनौँ न नयाँ एडोलेसेन्टहरू जो चाहिँ भर्खर किशोरावस्थामा पुग्नु हुँदैछ, उहाँहरूको नम्बर्सहरू पनि हाम्रो एकदमै ह्वात्तै बढ्दै गएको छ अहिले हाम्रो लिसनर्सहरूको। यो देख्दै गर्दा, यो सुन्दै गर्दा चाहिँ एकदमै खुसी लागेर आउँछ कि हामीले जे जसलाई दिन खोजिरहेछौँ त्यो टार्गेटेड अडियन्स हामीसँग हुनुहुन्छ, होइन त?
यस, डेफिनेटली। र त्यो सँगसँगै अब उहाँहरू चाहिँ हाम्रो मेन प्राइमरी अडियन्स हुनुभए तापनि हाम्रा युथ साथी हुनुहुन्छ र त्यसै गरी एडल्ट साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीले कार्यक्रममा उठाएका कुराहरू, हामीले एक आपसमा छलफल गरेका कुराहरू चाहिँ आफ्नो फ्यामिलीमा लगेर आफ्ना भाइ बहिनीलाई, आफ्ना किशोर किशोरी साथी होइन, त्यस्तै बच्चा बच्ची हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ गएर सेयर गर्न सक्नुहुन्छ। र हाम्रो पर्पस भनेकै यही हो साथी, एउटा चाहिँ के चाहिँ एउटा हाम्रो कार्यक्रम एउटा प्लेटफर्म टाइपको होइन, अनि यहाँ बसेर चाहिँ हामी छलफल गर्ने, किशोर किशोरीका युवाहरूका कुराहरूलाई चाहिँ छलफल गर्ने र कसरी हुन्छ उहाँहरूको जीवनयापनलाई सहज बनाउने भन्ने नै हो। र यही कुरालाई चाहिँ एक आपसमा छलफल गरेर नै प्र्याक्टिकली आफ्नो लाइफमा गएर चाहिँ लाइफमा चाहिँ अप्लाई गर्ने भन्ने कुरा हो। र आज चाहिँ स्पेसली हामी स्टडी, विशेष गरी चाहिँ पढाइ कसरी कसरी पढ्ने र परीक्षाको लागि चाहिँ कसरी तयारी गर्ने भन्ने विषयमा चाहिँ कुराकानी गरेका छौँ, गरिरहेका छौँ। सो कैलाश, हुन त अघि पनि हामीले कार्यक्रममा अभियसली साथीसँग सेयर गरिसकेका छौँ होइन, सो स्टिल भनिदेऊ न, कतिपय साथीहरूले त हामीलाई भर्खरै पनि हेर्दै हुनुहुन्छ होला, कार्यक्रम पनि सुन्नुभएको छैन होला, सो how you prepare?
ठ्याक्कै म भन्नुपर्दा चाहिँ हामीले अघि पनि छलफल गरिसक्यौँ कि इन्डिभिजुअल्ली आफ्नो क्षमता अनुसार, आफ्नो इच्छा अनुसार पढ्ने तरिकाहरू फरक फरक हुन सक्छन् भन्ने कुरा रह्यो। त्यो हिसाबले मलाई चाहिँ कस्तो लाग्दैछ भने म चाहिँ कसरी इक्जामको प्रिपेरेसन गर्छु भन्दाखेरि पहिले चाहिँ मैले अस्ति पनि भने के अरे, जसरी हामी रुख काट्न पर्यो भने पहिले चाहिँ बन्चरोलाई केही समय धार लगाएर अनि त्यसपछि काट्न गयौँ भने छोटो समयमा हामीले त्यो हाम्रो काम पुरा गर्न सक्छौँ भन्नाले छोटो समयमा हामीले रुख काट्न सक्छौँ। त्यसै गरी म चाहिँ योगा गर्छु होइन, अनि त्यसपछि योगा र एक्सर्साइज, अझ धेरै समय अझ प्रेसर भयो पढेँ म आधी घन्टा भने ब्रेक एकछिन डान्स गर्छु, साँच्चै प्रेसर भयो मसँग कोही बोल्ने साथीहरू हुनुहुन्न भने, तर म बिचबिचमा ब्रेक लिएर पढ्छु होइन। अनि त्यसपछि नोट्सहरू पनि डिफ्रेन्ट सरहरूले बनाएका नोट्सहरू कलेक्ट गरेर अनि फरक फरक बुक्सहरू हेऱ्यो भने एउटै हाम्रो अझ फिलोसफिकल अथवा अरू थियोरिटिकल सब्जेक्टहरूमा त एउटाको एन्सर दिने तरिका अर्को हुन्छ, अर्कोको अर्को हुन्छ। सो त्यसरी कम्बाइन गरेर पढ्यो भने सबैको आइडियाजहरू हामीले कलेक्ट गरेर एउटा बेस्ट चाहिँ इक्जामको लागि चाहिने कुरा दिन सक्छौँ। त्यसले चाहिँ हाम्रो जाँचकी जो परीक्षा को कपी काट्नुहुन्छ उहाँहरूले चाहिँ हामीले इम्प्रेस गर्न सक्छौँ होला। फेरि नम्बर पाउनु भनेको it's all about impressing the you know who check our copies, right?
Yes, definitely. र मेरो पनि तिम्रो जस्तै सिमिल्यारिटिज छ है पढाइको चाहिँ। तिमीले भन्यो नि मलाई सबसे इफेक्टिभ लाग्ने, आफूलाई सजिलो लाग्ने पनि त्यही हो। म पनि नोट्सहरू होइन, आफूले पनि नोट्सहरू त राख्छु होइन, सरले पढाइ, शिक्षक टिचरले पढाइरहनु भएको टाइममा होइन, अनि त्यो सँगसँगै साथीहरूले पनि बनाएको हुनसक्छ नोट्स, किनकि भन्यो नि तिमीले सबैको आफ्नो डिफ्रेन्ट मेकानिजम हुन्छ भनेर। सो उनीहरूको पनि कसरी लेख्दो रहेछ त, उनीहरूले कसरी बनाउँदो रहेछ त होइन, त्यो कुराहरू हेर्छु र सरले भन्नुभएको कुराहरू इम्पोर्टेन्ट लाइन्सहरू चाहिँ लेखिराख्छु र बुकहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट ग्यादर गरिसकेपछि चाहिँ त्यहाँ इम्पोर्टेन्ट कुराहरू बनाए हुनसक्छ नि, जस्तो कि एउटा बुकमा एउटा कुरामा हाइलाइट गरेको छ, फोकस गरेको छ भने अर्कोबाट फोकस गरेको हुनसक्छ। त्यो सब कुरालाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ नोट बनाउने गर्छु क्या म होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले अझ दामीसँग अझै राम्रोसँग चाहिँ मैले मेरो परीक्षामा चाहिँ लेख्न सक्छु भन्ने चाहिँ हुन्छ। सो त्यो अनुसार चाहिँ प्रिपेयर गर्छु। र स्पेसली चाहिँ मलाई पढ्ने टाइममा एकदम शान्त हुनुपर्छ होइन, मलाई एक्लै छोड्नु पर्यो कि त मेरो ठाउँमा कोही भयो भने चुपचाप बस्नु पर्यो होइन, नत्र भने मलाई डिस्टर्ब हुन्छ होइन। सो अनि ठुलो स्वरले पढ्ने, अनि तिमीले भन्यो नि थ्योरिस्ट फिलोसफरहरूले अब केही कुराहरू लेख्नु भएको छ भन्नुभएको छ भनेदेखि चाहिँ सो यो थ्योरिस्टले चाहिँ यो भनेको छ, यो भन्न खोजेको चाहिँ यो हो भनेर आफूले आफैसँग बोलेर त्यसरी चाहिँ प्रिपेरेसन गर्छु क्या।
ठ्याक्कै मलाई आफैसँग आफैले बोलेर भन्दै गर्दा सायद मिराले नै भनेको होला, त्यो आइडियाज मलाई यति धेरै इफेक्टिभ लाग्यो कि मैले अस्ति गएर ट्राई पनि गरेँ होइन। आफैले आफैलाई पढाउने, हामीले के अरे एज्युम गर्ने कि मेरो अगाडि क्लासमा छु अनि म विद्यार्थीहरूलाई बुझाइरहेको छु, जब म यो पढिसकेपछि अरूलाई बुझाउनु पर्छ भन्ने हिसाबले अगाडिदेखि नै पढिन्छ, त्यो पढाइ चाहिँ साँच्चीकै 100% बुझ्नुपर्छ भन्ने कुरा आफ्नो मानसिकतामा आइसकेपछि त्यो कुरा साँच्चीकै बुझिन्छ भने।
हो, मैले त्यही अनुसार नै गर्छु होइन। र हाम्रो साथीले हामीलाई अहिले सुन्दै गर्नुभएको, हेर्दै गर्नुभएको साथीले पनि आफ्नो फरक फरक तरिका अपनाएर चाहिँ परीक्षाको लागि चाहिँ आफूलाई तयारी गर्नुहुन्छ होला। सो साथी हामीलाई चाहिँ फटाफट कमेन्ट बक्समा चाहिँ आफ्नो आइडियाज के छ होइन, मिडियम्सहरू चाहिँ के छ, त्यो कुरा चाहिँ सेयर गर्नुहोला। र अब चाहिँ हामी हाम्रो भिओवाई प्रश्नमा चाहिँ स्पेसली हाम्रो एसएमएसबाट आफ्नो विचार पठाउनु भएको साथीहरूको ओपिनियन चाहिँ हामी सरर भन्छौँ।
ओके।
र भिओवाई प्रश्न चाहिँ के थियो भन्दाखेरि चाहिँ आफ्नो परिवारले पढ पढ भनेर दबाब दिन्छ भनेदेखि उहाँहरूलाई तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ भन्ने सन्दर्भमा थियो। र कोहीलाई सुरु गरिहालौँ न त।
यहाँ हाम्रो एकजना साथीले सायद नाम भन्नु भएन, नाम नभन्नु भएको भए पनि उहाँको सजेसन, उहाँको विचारलाई हामीले एकदम सम्मान गर्दै हामी पढ्दैछौँ।
नाम भन्नुभएको
उहाँ भन्नुहुन्छ, मेरो विचारमा भन्नुपर्दा मलाई मेरो आमा बुवाले पढ पढ भन्दा उहाँहरूलाई म यसरी सम्झाउँछु भन्नुहुन्छ। फर्स्टमा भन्नुहुन्छ पढ्ने पनि एउटा समय हुन्छ। अब दोस्रो के भन्नुहुन्छ भने पढ्ने बेलामा डिस्टर्ब गर्नु हुँदैन। त्यसै गरी रटेर पढ्नुभन्दा बुझेर पढ्नु राम्रो हुन्छ। अनि चौथो नम्बरमा उहाँ भन्नुहुन्छ पढ्नेको लागि शान्त वातावरण चाहिन्छ भनेर भन्नुहुन्छ।
शान्त शान्त होला।
शान्त वातावरण चाहिन्छ भन्नुहुन्छ। अनि त्यसपछि लास्टमा भन्नुहुन्छ उहाँ, आफ्नो मनद्वारा सकारात्मक सोचका साथ पढ्नुपर्छ। यस्तै कुराहरूको माध्यमबाट पनि सबै व्यक्ति विशेष छलफल विधिको माध्यमबाट पनि मिलाएर पढ्न सकिन्छ जस्तो लाग्छ साथी भनेर उहाँ भन्नुहुन्छ।
नाइस है, उहाँको धेरै राम्रो राम्रो पोइन्ट्सहरू छ आफ्नो पेरेन्ट्सलाई चाहिँ सम्झाउने। र मलाई राम्रो राम्रो लागेको हुने चाहिँ जुन छ नि, मैले मेरै लागि पढ्नुपर्छ भनेर पोजिटिभ चाहिँ थट राखेर चाहिँ पढ्नुपर्छ भन्नुभएको छ। That is so nice होइन। र अर्को भनेको चाहिँ रटेर पढ्नुभन्दा नि बुझेर पढ्नुपर्छ हो नि, किनभने रटेर पढ्यो भनेदेखि चाहिँ अब फर्स्ट सिम्पली हुन्छ नि अहिलेको एक्जाम पास गर्नलाई अथवा एकैछिन सम्झिनको लागि हो, तर दीर्घकालीन रूपमा चाहिँ त्यो कुरा त हामीलाई याद भइराख्दैन, हामीले बुझ्दा पनि बुझ्दैन।
ओके।
र यो कुरा मैले पर्सनली पनि धेरै नै एक्सपिरियन्स पनि गरिसकेको छु होइन। फर्स्टमा स्कुल लेभलमा चाहिँ होइन म है पढ्थेँ, एकदम घोक्थेँ कि होइन, त्यसले गर्दाखेरि टाइम पनि धेरै लाग्ने होइन। एउटै लेसन पढ्नु पर्दाखेरि कण्ठ गर्नु पर्दा त अर्कोमा फर्किरहन त गाह्रो हुन्छ नि त। सो अनि तर मेमोरी पावर चाहिँ राम्रै छ भन्नुपर्छ है। मलाई हुन्छ नि 1 महिना 2 महिना पछिसम्म पनि अहिले पनि कतिपय कुराहरू चाहिँ टक्कै याद हुन्छ क्या। जस्तो कि सामाजिक बुकको छ जुन छ नि, मकै मध्ये मुरली मकै घोका सानो छ, एक बोटामा छ फल्छ 6-7 घोका, फुल फुल खानु छ भन्ने होइन। हो, कतिपय अवस्थामा चाहिँ हामीलाई याद पनि हुन्छ, तर म्याक्सिमम रूपले चाहिँ रटेको कुराहरू चाहिँ बुझ्न पनि बुझ्दैनौँ र हामीलाई गाह्रो पनि हुन्छ।
ठ्याक्कै साथी, अहिले हामी कमेन्ट पढ्छौँ, त्योभन्दा अगाडि खाली समयमा अलिकति मलाई अर्को कुरा गर्न मन लाग्यो। जस्तो मिराले अहिले भन्दै गर्दा मलाई के कुरा याद भयो भने, जस्तो पढेको कुराहरू इम्प्लिमेन्टेसनसँग रिलेटेड हो। पढेको कुराहरू इम्प्लिमेन्ट भयो भने त्यो पढाइ सार्थक हुन्छ होइन। सो पढाइलाई चाहिँ हामीले रटेर एकछिनपछि परीक्षाको लागि मात्र होइन, त्यो जीवन परिवर्तनको लागि अथवा समाज परिवर्तनको लागि पढिएको हो। सो ज्ञानलाई हामीले आँखाले हेरेर मात्र होइन, जीवनको अणु परमाणुहरूले आत्मसात गर्न सकिन्छ भनेर विभिन्न बौद्धिक वर्गका व्यक्तिहरूले भन्छन्। भनेको त्यो ज्ञान जुन अन्धकारमा म थिएँ, मलाई जुन कुरा थाहा थिएन, त्यो कुरा रियल कुरा रियलाइजेसन हुँदै गर्दा त त्यो कुरालाई त हाम्रो जिन्दगीले आत्मसात गर्न सकिन्छ। त्यो कुरा सुन्दै गर्दा मलाई साँच्चीकै पढाइलाई त्यसै गरी आत्मसात गर्नुपर्छ जस्तो लागेको थियो क्या मिरा।
है, नाइस कुरा गर्यो है। बट हुन्छ नि तिम्रो कुरा क्या दार्शनिक जस्तो होइन, तिमी धेरै बुकहरू पढ्छौ हो, यस्तै हुन्छ नि ओशोको होइन, यस्तै बुकहरू पढ्छौ जस्तै छ। सो तिम्रो वाचहरू हुन्छ नि दार्शनिक कस्तो लाग्यो क्या।
Okay, thank you.
Well, र अर्को साथी हुनुहुन्छ हामीलाई आफ्नो ओके जाजरकोटबाट चाहिँ हामीलाई एसएमएस मार्फत आफ्नो विचार पठाउन साथी करिजा खड्का भन्नुहुन्छ, मैले मेरो घरमा मम्मी बाबाले भन्नुभन्दा पनि आफैले पढ्ने समय बनाएकी छु। सो भेरी नाइस होइन।
दामी।
बाबा आमालाई पनि सम्झाउँछु कि म पढ्ने समयमा पढिहाल्छु नि भनेर।
ओके।
अनि पढ्ने, लेख्ने, खेल्ने, खाने, स्कुलमा जाने समय त आफ्नो लागि आफैले निर्धारण गर्नुपर्छ भनेर मेरो परिवारलाई सम्झाउने गर्छु भन्नुभएको छ। एकदमै राम्रो कुरा गर्नुभयो साथी, thank you so much. हुन त उहाँ साथीले हामीलाई फेसबुकमा पनि हेर्नु त भएको छैन होला, र पनि उहाँको कुरा चाहिँ हामीले फेसबुकमा नै एड्रेस गरेका छौँ। र अर्को साथी के भन्नुहुन्छ त?
अर्को साथी भन्नुहुन्छ, म 3 नम्बरमा पढ्दैछु है, म आफूले गर्न सक्ने जति मेहनत गर्छु तर पनि म लगातार पढ्न सक्दिनँ, किनकि किताब पढ्दा पढ्दै अलि ग्याप पनि चाहिन्छ।
ओके,
हामीलाई किताबको ज्ञान सँगसँगै बाहिरी कुराको पनि ज्ञान हुन आवश्यक पर्छ। जस्तै आफ्नो वरिपरि भएका विभिन्न गतिविधि थाहा पाउन पनि अलि घुम्नुपर्छ भनेर म फेरि परिवारलाई सम्झाउँछु भन्नुहुन्छ। उहाँ चाहिँ कैलालीबाट सुनिल धामी हुनुहुन्छ।
वेल, साथी सुनिल धामीले पनि रिफ्रेसमेन्टको कुरा गर्नुभयो नि, किनभने हामीलाई जे कुरा पनि कन्टिन्युसली गरिरहँदा त बोर हुन्छ होइन, त्यो कुरामा अर्को त इन्ट्रेस्ट पनि लाग्दैन र कन्सन्ट्रेसन पनि हुँदैन। त्यही भएर चाहिँ ग्यापिङ पनि लिनुपर्छ हो नि होइन र।
अफकोर्स हो नि,
किनभने अब परीक्षाको समय आयो, ल अब त मैले पढेकै छैन भनेर चाहिँ धेरै रात बस्या छ बस्या छ बिहानदेखि गएर बस्यो भनेदेखि त नो वे है, म चाहिँ नो वे, म चाहिँ सक्दिनँ है।
गाह्रो हुन्छ।
त्यही भएर चाहिँ ग्यापिङ चाहिन्छ, बरु यसो टोइलेट सोइलेट जाने होइन, अब पढेको कुरालाई।
चाहिँ फेरि रिभाइज गर्ने, लेख्ने हो कि कसैको त लेख्दै पढ्दै गर्ने बानी पनि हुन्छ होइन। सो त्यसरी चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। र हामी फेसबुकतर्फ पनि जाउँ, एसएमएसलाई एकैछिन थाती राखेर।
हामीलाई पवित्रा पाण्डेले जोइन गर्नु भएको छ, त्यसै गरी सबिना वस्ती अनि करुणा देवकोटाले पनि हामीलाई हेरिरहनु भएको छ। हेलो भन्न चाहन्छौँ हामी।
हेलो साथी सबैजनालाई। र आजको टपिकमा चाहिँ तपाईँहरूले चाहिँ परीक्षामा कसरी तयारी गर्नुहुन्छ भनेर हामीलाई सेयर गर्न सक्नुहुन्छ। र त्यसै गरी ओमराज खत्री सुर्खेतबाट भन्नुहुन्छ, हाई दिजु दाजु दादा न दर्शन नमस्ते भन्नुभएको छ।
नमस्ते साथी।
Thank you so much Darshan, नमस्ते रहेको छ।
ओके,
र अर्को साथी भनिदिउ न त।
अर्को साथी हुनुहुन्छ डिबन खालिङ भन्ने साथी हुनुहुन्छ, देवेन खालिङ हुनुहुन्छ।
नो देवेन खालिङ होला।
अलिकति प्रोनाउन्सिएसन you know asset भन्छ क्या। ओके, नमस्ते दाई एन्ड दिदी, I'm from Solukhumbu, KTM को खबर के छ? यता चाहिँ धेरै जाडो छ भन्नुभएको छ। यता चाहिँ जाडो घट्दै गएको छ है।
यस लक्किली साथी, या डेफिनेटली पहिलाको भन्दा त धेरै जाडो घटेको छ, नत्र म अस्तितिर टोपी लगाएर आउँथेँ, मफलर लगाएर आउँथेँ, आज चाहिँ ज्याकेट मात्रै लगाइरहेको छु होइन।
अस्ति त आचु चु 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 गर्नु पर्थ्यो, अहिले अलिक घटाएको छ।
सो हाम्रो खबर चाहिँ अब बिस्तारै राम्रो हुँदैछ, सहज हुँदैछ। सोलुखुम्बुमा चाहिँ अब एकदमै अझै पनि न्यानो गरेर बस्नु होला होइन, केयर गर्नु होला आफ्नो। र आजको कार्यक्रममा पनि हामीले जुन विषयमा कुराकानी गरिरहेका छौँ कि परीक्षाको समयमा चाहिँ तपाईँले आफूलाई कसरी तयारी गर्नुहुन्छ भनेर चाहिँ हामीलाई आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ, टिप्स पनि दिन सक्नुहुन्छ।
पक्कै पनि। अनि अर्को कुरा मलाई चाहिँ अझै के अरे साथीहरूले म्यासेज पठाउनु हुँदैछ, हामी पढ्दै जान्छौँ, तर अझै उसको के अरे मिराको बारेमा मलाई धेरै बुझ्न मन छ। मिराले राम्रै गरेर आएको थियो, राम्रै विद्यार्थीमध्ये परेको भन्ने कुरा हामी सबैलाई थाहा छ। सो साँच्चै भन्दा यो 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 अझ फेरि फिलोसफिकल वर्ल्ड जान आँटिरहेको छ।
क्या इन्टरभ्यू दिन लागेको जस्तो फिल भइरहेको एकैचोटि।
कस्तो थाहा छ, मैले बुझ्न चाहेको चाहिँ त्यति गर्दै जाँदा कुन वे चाहिँ साँच्चीकै इफेक्टिभ रहेछ, कति चाहिँ आफैले फलो गरिरह आइडियाजहरू पनि त्यो चाहिँ अलि नराम्रो आइडियाज नै हुँदै गर्दा पनि अब आफूलाई थाहा नभएर अथवा चाहिँ आफू बानी परिसकेकोले त्यसलाई छोड्न सकिँदैन। मिरालाई चाहिँ यो यात्रामा, यो सिलसिलामा, यो एजुकेसनल जुन यो कोर्स छ नि, यो टाइममा अहिलेसम्म आइपुग्दा के कस्तो लाग्यो, अनुभवहरू सेयर गरौँ न।
अब त्यही हो है, मैले अघि पनि सेयर गरेँ नि, म पहिला एकदमै रटेर पढ्थेँ होइन, घोकन्ते विद्या थियो, तर त्यो पछि चाहिँ मेरो अहिलेसम्म आउँदाखेरि चाहिँ बुझेर पढ्ने भएको छु, घोक्न चाहिँ घोक्दिनँ। र कतिपय कुराहरू चाहिँ फेरि घोक्नै पर्ने पनि हुन्छ, मतलब याद गर्नुपर्ने हुनुपर्छ होइन। अनि त्यो अवस्थामा चाहिँ मलाई सरको याद आउँछ क्या, मेरो इङ्ग्लिस टिचर हुनुहुन्थ्यो कृष्ण सरले चाहिँ फर्मुला बनाएर पढ्ने, जस्तो कि म कार्यक्रममा पनि भनिरहेको हुन्छु बेला बेलामा होइन। फर इक्जाम्पल चाहिँ जुन छ नि जनकपुर भनेर विभिन्न जिल्लाहरूको नाम हुन्छ नि, अञ्चलहरूको नामहरू चाहिँ याद गर्नु भन्दा पनि त्यो पोइन्ट्सको अगाडिको त्यो नामहरू टक्क टक्क याद गर्ने क्या, जस्तो कि जसेको भेना बासमा लुक गदौरामे, त्यस आफू हो त्यसरी क्या, त्यसरी पोइन्ट्सहरू बनाउने गर्छु होइन।
दसमा लुक्यो ग मेरा धौ, हामी चाहिँ त्यसरी पढ्थ्यौँ, अलिकति फरक है।
जस्तो कि फर इक्जाम्पल हाम्रो चाहिँ स्पेसली पत्रकारिता भन्ने सब्जेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ न्युज भनेको चाहिँ एकदमै किस फर्मेटमा हुनुपर्छ भनेको भन्छ होइन। त्यो भनेको चाहिँ keep it short and simple भनेको किस भनेर याद गर्यो भनेदेखि त त्यो keep it short and simple भनिराख्नु पऱ्यो त परेन नि त।
वाउ, कति सजिलो।
सो त्यसरी चाहिँ म आफैले पनि फर्मुला बनाएर चाहिँ गर्ने गर्छु क्या। यो चाहिँ एकदम इफेक्टिभ हुन्छ ल, एकदम इफेक्टिभ हुन्छ, स्पेसली चाहिँ टेक्निकल सब्जेक्ट पढ्ने साथीहरूको लागि होइन, पोइन्ट्सहरू याद गर्नुपर्ने अवस्थामा चाहिँ हुन्छ जस्तो लाग्छ।
यो सँगसँगै हाम्रो लोकसेवा तयारी गरिरहेको साथीहरूलाई अहिले परीक्षाको चटारोमा हुनुहुन्छ, विभिन्न खाले परीक्षाहरू होइन एकपछि अर्को गर्दै आइरहेछन्। उहाँहरू साथीहरूले पढ्ने स्टाइल्सहरूको बारेमा धेरैपल्ट म छलफल गर्दाखेरि उहाँहरू भन्नुहुन्थ्यो, एउटा मिराले भनेको जस्तो फर्मुला बनाएर रट्नुपर्ने कुराको रट्नुको विकल्पै हुँदैन, किनभने उहाँहरूले धेरै इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। भनौँ न विश्वको भूगोल, नेपालको भूगोल, नेपालको शासकीय पद्धतिदेखि लिएर कन्टेम्पोररी लहरू सबै जान्नुपर्छ। भनेपछि उहाँहरूको लागि यो फर्मुला बनाउने विधि एकदमै इफेक्टिभ हुँदो रहेछ। अनि त्यस सँगसँगै साथीहरूले मैले के भनेको पनि पाएँ भने ग्रुप स्टडीको कुरा गर्नुहुँदै थियो।
यस यस
जस्तो आज हामी एउटै कुरा प्रिपेरेसन गरिरहेका साथीहरू एक ठाउँमा बस्यौँ भने अर्कोले जानेको कुरा अर्कोलाई भन्ने, अर्कोले भनेको कुरा अर्कोले सुन्ने, यसरी डिस्कस गर्दा अझ दिमागमा बोल्ड भएर रहँदो रहेछ भन्ने कुराहरू पनि आएका छन् होइन।
यस, डेफिनेटली। अब हुन्छ नि, हामीले चाहिँ सोसियल मिडियाको चाहिँ अलि मिसयुज गरिरहेछौँ, त्यतिकै टाइम वेस्ट गरिरहेछौँ भन्ने भनिरहँदाखेरि चाहिँ हामीले यही सोसियल मिडियालाई नै राम्रो प्लेटफर्मको रूपमा युज गर्ने हो भने पनि कति राम्रो हुन्छ नि। हुन त हामी सबैले नै अहिले गरिरहेछौँ जस्तो लाग्छ कि आफ्नो साथीहरूसँग चाहिँ टक्क लगाएर ग्रुप च्याट फर्म गर्ने होइन, त्यसमा चाहिँ आफूले पढेको कुराहरू, मैले यो यो पढेको छु, नबुझेको कुराहरू सोध्ने र त्यहाँ कोही साथीले चाहिँ भनेको छ भनेदेखि चाहिँ होइन, अब त्यहाँ गएर टिप्ने, नोट गर्ने गर्न सक्छौँ क्या। जस्तो कि मैले मास्टर्स गर्दै गर्दाखेरि होइन, हाम्रो कलेजमा टिचर अनि साथीहरू सबै मिलेर चाहिँ ग्रुपमा होइन त्यो फर्म गराएको थियौँ कि, अनि त्यहाँ कति राम्रो एकजना साथीले यति राम्रो राम्रो यति डिटेल कुराहरू लेख्ने गर्थ्यो नि। मैले पनि एक्जामको तयारी उसले भनेको कुराहरूमा पनि हुन्छ नि प्रिन्ट गर्ने होइन, त्यो कपी पेस्ट गरेर प्रिन्ट गरेर पनि गर्ने गरेको थिएँ क्या। So thank you so much त्यो साथीलाई होइन, नाम चाहिँ बिर्स्यो, सरी है साथी, बट जो साथीले यसरी हेल्प गरिरहनु भएको छ होइन, उहाँ साथीहरूलाई thank you so much भन्न चाहन्छौँ। र जो जति साथीले पनि यदि सोच्नु भएको छ यसरी सेयर गर्ने गर्नुहुन्छ भनेदेखि चाहिँ गर्नुहोला, किनभने आफूले जानेको कुरा सेयर गर्यो भनेदेखि आफूलाई पनि त्यो ज्ञान चाहिँ बढ्दै जान्छ, रिकल हुँदै जान्छ।
अफकोर्स।
त्यही भएर चाहिँ यसरी सेयरिङ चाहिँ गर्नुहोला नलेजको भन्न चाहन्छौँ।
यो कुरा चाहिँ ठ्याक्कै कहाँ गएर लिङ्क हुन्छ भने जस्तो अहिले विभिन्न लोकसेवाले लिने विभिन्न परीक्षाहरूमा प्रायः जसो टिचिङ गर्दै गरेको मान्छेहरूले निकालिरहनु भएको हुन्छ। जस्तो म्यानेजमेन्ट पढिसकेर अरूलाई पढाउँदै गरेको साथी मेरो एउटा दाई हुनुहुन्थ्यो, भर्खर उहाँले नाम निकाल्नुभयो राष्ट्र ब्याङ्कमा।
हो।
उहाँले के भन्नुहुन्छ भने मैले यहाँनिर अहिले यो कलेज नपढाइरह भए मलाई गाह्रो हुन्थ्यो निकाल्न, मैले त रिपिटिसन भइरहेको थियो पढाउने सिलसिलामा, मैले त्यो कुरा याद गर्न धेरै मेहनत गर्न पर्दैन थियो होइन, सजिलै त्यो कुराहरू याद गर्थेँ भन्नुहुन्थ्यो।
हो।
अनि त्यो हिसाबले पनि साँच्चीकै सेयरिङले अझ त्यो ज्ञान बढ्दै जान्छ।
यस,
त्यही भएर सेयरिङको भावना विकास गर्नुपर्छ, त्यो अर्कोको लागि पनि आफ्नो लागि पनि राम्रो हुन्छ भन्ने कुरा रह्यो होइन त।
रह्यो। र त्यो सँगै चाहिँ अब हामी फेसबुकतर्फ एकैछिन जाम। कैलाश, तिमी अलिकति यता आऊ थोरै, तिमी काटिएको छ कि।
आए त नि हौ।
र साथी इन्द्र भट्ट भन्नुहुन्छ, हेलो साथी दुवैजनालाई नमस्ते है, म तपाईँलाई लाइभ हेर्दैछु भारतबाट भन्नुभएको छ।
नमस्ते।
Thank you so much साथी। र त्यसै गरी मोटरले नेपालले त तिम्रो लागि चाहिँ एउटा अर्को मेसेज पनि पठाउनु भयो, मक्ख नपर,
अरे क्या,
दाइ पनि बब्बाल ह्यान्सी छ हौ भन्नुभएको छ।
अरे अरे अरे,
Thank you so much साथी, त्यति साह्रो पनि छैन होला कि।
अनि त्यही पनि होइन, अहिले त माथि पुगिदिरहेको क्या,
कहाँ माथि पुग्यो खोइ त, तिमी त यहीँ देख्छु म त।
तर माथि हाम्रो चाहिँ रूप छ कि।
ल
हेर्नु साथी, मिराले हेन्सी भन्दा भन्दै हेपिरहेछ।
अनि किन अनि तिमी माथि पुग्यौ भनेदेखि त यहाँ कुरा गर्ने को हुन्छ त भन त ल। यहाँ साथीसँग कुरा गर्नु परेन, म एक्लैले कुरा गरेर साथीलाई बोर हुँदैन।
हेर्नु त कति गफाडी है साथी यो मिरा, कुरा त कता कता कताबाट ल्याएर पनि ठक्क मिलाउन जान्ने क्या।
ल त्यस्तो होइन कि अब हामी अहिले जेसीको कुरा गर्छौँ, जेन्डर इक्वालिटी र सोसल इन्क्लुजनको कुरा गर्छौँ। स्पेसली जेन्डर इक्वालिटीको कुरा गरिरहँदाखेरि चाहिँ महिला पुरुष होइन, त्यसै गरी हाम्रो तेस्रो लिङ्गी साथीहरूको चाहिँ समान सहभागिताको कुरा गर्छौँ भनेदेखि, सो अहिले म मात्र बोल्यो भनेदेखि त कति बायस भन्नुभयो भने त खतम छैन।
हस् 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 पर्यो।
सो मेन्टेन गर्नु परेन होइन। र त्यसै गरी भानुभक्त सन्यासी साथी भन्नुहुन्छ, नमस्कार है हजुर, नमस्ते, निका आराम हुनुहुन्छ भन्नुभएको छ, सायद उतैको ल्याङ्ग्वेज होला उहाँको।
नमस्कार।
रोल्पाबाट ठुलो ठुलो हेरिरहेको छु है भन्नुभएको छ, म ठुलो ठुलो हेरिरहेको छु साथीको।
हामी पनि ठुलो ठुलो हेर्दैछौँ। यस। त्यसै गरी हाम्रो सुमन भट्टराई भन्नुहुन्छ, सरी it's SSMK। अघि उहाँले अर्कै लेख्नु भएको थियो, हामीले अघि नै बुझिसकेका थियौँ साथी, यो टाइप मेक्स मिस्टेक भन्नुभएको छ।
एमएमएस के हो लेख्नु भएको थियो।
It's sometimes हामीबाट पनि हुन्छ, right, we took it easily है, हजुरले धन्ना मान्न पर्दैन, हामी तपाईँकै साथी हौँ,
It sometimes happens साथी। यस डेफिनेटली, तपाईँकै भन्दा नि तपाईँको साथी हो हामी होइन।
तपाईँको साथी हजुर
सो don't worry, कहिलेकाहीँ हुन्छ त्यस्तो। र कुमार केशर साथीले चाहिँ हेलो गाइज भन्नुभएको छ। हेलो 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 साथी। र आजको टपिकमा तपाईँले पनि आफ्नो भ्युज सेयर गर्न सक्नुहुन्छ, एक्जामको बेलामा चाहिँ कसरी आफूलाई चाहिँ प्रिपेयर गर्नुहुन्छ भन्ने विषयमा चाहिँ हामीलाई आफ्नो आइडिया सेयर गर्न सक्नुहुन्छ।
पक्कै पनि।
एन्ड सुमन भट्टराई साथीले भन्नुभएको छ, where is your other friends and how are they and what they are doing भन्नुभएको छ। Some friends are on field, some friends are there in our room and some of us are here होइन।
yeah या
अब अरू के भन्ने त, त्यही हो साथी।
हामी हजुरको म्यासेज हामी एकैछिनमा पुर्याउँछौँ, धेरै करुणालाई तल पनि भनिदिन्छौँ, अनि अरूलाई चाहिँ फिल्डबाट आइसकेपछि हजुरको म्यासेज हामी पुर्याउँछौँ।
अनि सबिन चाहिँ आज सन्चो नभएको कारणले गर्दा आएको छैन। सो सबिनलाई ठ्याक्क यही बेला हामीले सम्झ्यौँ होइन, गेट वेल सुन सबिन भन्न चाहन्छौँ, छिटो आऊ होइन, चाँडै बसेर कुराकानी गर्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन, त्यही हो। र एसएमएसतर्फ पनि जाउँ न।
हामीले 5 यो 4 होइन, हाम्रो 4 नम्बरको साथी भन्नुहुन्छ, के भन्नुहुन्छ भने उहाँले भनौँ
4 नम्बरको नम्बर क्या नम्बरिङ गरिदिरहेको तिमीले। आफ्नो नाम र ठेगाना लेख्न छुटाउनु भएको छ उहाँ साथीले हामीलाई एसएमएस गर्दाखेरि चाहिँ 34400मा BOY को एन्सर दिनु भएर चाहिँ यस्तो लेख्नु भएको छ।
ओके, उहाँ भन्नुहुन्छ यस हप्ताको कार्यक्रम मलाई धेरै मन पर्यो, किनकि यस्तो कार्यक्रम विद्यार्थीहरूको लागि एकदमै जरुरी छ र यदि अभिभावकले धेरै पढ पढ भन्दा नि त्यसलाई राम्रो सम्झेर मेरै लागि हो अथवा तेरै लागि हो भनेर समय मिलाएर पढ्नुपर्छ भन्ने कुरा गर्नु, अथवा अनि धेरै पढ्दा पनि दिमागले धान्न सक्दैन, जति आफ्नो क्षमता छ त्यति रमाइलो तरिकाले समय मिलाएर पढ्नुपर्छ भन्ने सम्झन्छु साथी भन्नुहुन्छ। कति राम्रो कुरा गर्नुभयो है।
Thank you so much, so nice, positive attitude देखियो क्या मैले, हुन्छ नि पढ पढ भनेर त्यो प्रेसर दिनुहुन्छ भने नि it's for me भनेर चाहिँ लिनु हुँदो रहेछ। सो हो, यसरी नै हामीले चाहिँ पोजिटिभ एटिट्युड राख्नुपर्छ, तर फेरि नचाहिने कुरामा, राख्नु नपर्ने कुरामा चाहिँ पोजिटिभ एटिट्युड राखेर नि काम छैन, तर हो डिप्लोमेटिक हुनुपर्छ हामी होइन। र अर्को साथी भन्नुहुन्छ, उहाँ साथीले पनि रहेछ ताप्लेजुङबाट प्रकाश लिङतेल साथीले हाम्रो BOYमा यस्तो भन्नुभएको छ, मेरो विचारमा नि घरमा भन्दा स्कुलमा मिसले धेरै माया गर्नुहुन्छ, त्यसैले म चाहिँ राम्ररी पढ्ने गर्छु भन्नुभएको छ।
के भन्नुहुन्छ?
सो नाइस, सो नाइस है।
कति राम्रो।
आफ्नो टिचर, कतिपय साथीहरूलाई चाहिँ टिचर देखेर चाहिँ हुन्छ नि एन्जाइटी हुने अथवा डर लाग्ने, त्यो यतिकै पनि डर लाग्ने हुन्छ नि त, सोध्न नसक्ने हुन्छ भनेदेखि उहाँ साथीले चाहिँ राम्रो इन्भाइरोमेन्ट पाउनु भएको रहेछ होइन। तर यो भन्दैमा चाहिँ मैले अरू टिचर्सलाई चाहिँ ब्लेम गर्नु खोजेको होइन, जस सबै टिचर्सले चाहिँ आफ्नो विद्यार्थीले राम्रो पढोस्, राम्रो गरोस् भन्ने चाहेको हुन्छ, किनभने जति उहाँहरूले चाहिँ आफ्नो समयलाई छुट्याएर होइन नोट बनाउनु हुन्छ कि उनीहरूलाई विभिन्न ज्ञान दिनको लागि चाहिँ कलेक्सन गर्नुहुन्छ होइन। सो सबै विद्यार्थीलाई चाहिँ इक्वल्ली चाहिँ उहाँहरूले बिहेभ गर्नुहुन्छ, तर विद्यार्थीलाई चाहिँ कहिलेकाहीँ मिसकन्सेप्सन पनि हुनसक्छ होइन, कम्युनिकेसन राम्रो नहुन सक्छ। सो विद्यार्थी र टिचरले एकअर्कासँग राम्रोसँग समन्वय गरेर अगाडि बढ्ने हो भने पक्कै पनि पढाइ राम्रो हुन्छ जस्तो लाग्छ।
पक्कै पनि एजुकेसनल इन्स्टिट्युसनहरूको उद्देश्य भनेको आफ्नो विद्यार्थीहरूलाई सकेसम्म राम्रो बुझाएर राम्रो रिजल्ट ल्याउनु हो। अनि अभिभावक तथा विद्यार्थीको अल्टिमेट उद्देश्य भनेको पनि आफ्नो पढाइलाई राम्रो गर्नु हो।
या डेफिनेटली।
अब जुन बाटो जाँदा त्यसले राम्रो रिजल्ट दिँदैन त्यो बाटो हामी किन हिँड्ने क्या साथी? सो हामी यहाँ उहाँ साथीले भने जस्तो टिचर र विद्यार्थीबिच राम्रो रिलेसन भयो, अनि त्यसपछि एकअर्कालाई बुझ्ने इन्भाइरोमेन्ट बन्यो, अनि सेयर गर्ने इन्भाइरोमेन्ट बन्यो भने पक्कै पनि रिजल्ट राम्रो हुन्छ, आउटपुट राम्रो हुन्छ। सो हामी आउटपुट ओरिएन्टेड हौँ होइन, न कि चाहिँ एकछिन कसैलाई देखाउन है पुरा हुन्छ नि सर जाने बित्तिकै हाम्रो साथीहरू होइन म्याथ टिचर आउनुहुन्थ्यो कि क्लासमा, एकदम हामी सरको नामै अर्को अर्को राख्दा हुन्थ्यो कि त्यो सरको नाम है, अहिले नभनौँ सरले हेरिरहनु भयो होला। अनि कस्तो भने सर जाने बित्तिकै कस्तो हुन्थ्यो भने होइन पुरा एकदम हुन्छ नि यस्तो हेऱ्यो होइन एक्टिङ क्या, त्यो प्रिटेन्ड गर्दाखेरि त्यो त्यो हुन्छ नि अझ के त्यो सरले भनेको कुरा नबुझे जस्तो हुने डर जब आउँछ नि साथी सिकाइको प्रक्रियामा, त्यो चाहिँ त्यो हिन्डर हो हाम्रो लागि होइन, हाइन्डर भन्छ त्यो, त्यो बाधाको बाधा हो त्यो सिकाइको।
एकदम ओबिडियन्ट होइन, आज्ञाकारी, आज्ञाकारी, बाधा बाधा भनौँ
सो डरलाई हटाउन पक्कै पनि हामीले एकअर्कालाई बुझ्ने अनि राम्रो इन्भाइरोमेन्ट दिने गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो। र फेरि कतिपय अवस्थामा चाहिँ हुन्छ कर्पोरल पनिसमेन्टको कुरा गर्छौँ नि हामी, तर के अरे कैलाश है, मैले त फेस पनि गरेको छु मेरो स्कुल लेभलमा होइन। सरले पिट्ने गर्नुहुन्थ्यो होइन, डस्टरले हुन्छ, चकले हुन्छ, चार्ज गर्नुहुन्थ्यो, अनि कस्तो डर लाग्थ्यो कि त्यस्तो भइसकेपछि त होइन आफूलाई। त्यसै त मलाई म्याथमा चाहिँ म एकदम कमजोर होइन, म्याथ त आउँदैन आउने। सो टिचर आउनु भएपछि यस्तो थर्कमान हुन्थ्यो नि। अनि त्यसपछि बिस्तारै टिचर चेन्ज हुँदै जानुभयो, राम्रो राम्रो पढाउने टिचर आउँदै जानुभयो र पछि त होइन हामीलाई पढाउँदाखेरि पनि हुन्छ नि म्याथमै पनि कस्तो रमाइलोसँग पढाउने क्या हुन्छ नि, ल अब यो 5 फर इक्जाम्पल चाहिँ यहाँ गएर डुइक्क बस्यो भनेर डुइक्क गरेर हुन्छ नि कम्मर भाँच्दै नाच्दै त्यो सिकाउने गर्नुहुन्थ्यो क्या। सो त्यसपछि होइन मलाई हुन्छ नि म्याथ त्यसपछि राम्रो लाग्यो, मतलब हुन्छ नि त्यस्तो धेरै मलाई आउनु त आएन, तैपनि पहिलाको कम्पेरिजनमा मैले चाहिँ मेरो एसएलसी त्यो बेला त एसएलसी थियो होइन, मैले राम्रो गरेँ होइन। त्यतिको मार्क्स आउनु पनि मेरो लागि चाहिँ it's a गुड थिङ है मेरो लागि चाहिँ, किनकि म म्याथमा एकदम कमजोर मान्छे। सो टिचरले पनि भर पर्ने रहेछ, विद्यार्थी मात्रै होइन कि टिचर हुनु पर्यो, उसको लागि राम्रो इन्भाइरोमेन्ट हुनु पर्यो, त्यो चाहिँ हुनुपर्ने रहेछ।
पक्कै पनि यो कुरा भन्दै गर्दाखेरि, मिराले यो कुरा भन्दै गर्दाखेरि मलाई धेरै कुराहरू सम्झिरहेको छु क्या। मेरो चाइल्डहुडमा म कसरी पढेँ, सरहरू, केही सरहरूलाई यस्तो सम्झिन्छु, सरहरू मात्रै सम्झिन्न, त्यो माया गर्ने, त्यो राम्रो इन्भाइरोमेन्ट सर दिने सरहरूले पढाएको कुरा पनि सम्झिन्छु क्या म।
या डेफिनेटली।
सो पढाउने तरिका, अस्ति भर्खरको कुरा एउटा गीत भाइरल भयो, त्यो के अरे हाम्रो ह्रस्व दीर्घको नियमवाला गीत। त्यो गीतले नाच्दै गीत गाउँदै रमाउँदै त्यो बच्चाहरूले कति राम्रोसँग त्यो ह्रस्व दीर्घको कुरा उनीहरूको दिमागमा जहिले पनि त्यो म्युजिक जसरी बस्न सक्छ होइन।
या या
यसरी पनि पढाउन सकिन्छ भन्ने कुरा अहिले विश्वभरि यो बहसको विषय बनेको छ। त्यही भएर पढाउने हाम्रो मेथोडोलोजिजहरूमा धेरै चेन्जेसहरू आवश्यक छ भन्ने कुरा हामी सबैले महसुस गऱ्यौँ भने त्यो चेन्जेस पक्कै पनि आउँछ।
या
अनि त्यस पछाडि गएर
हुन्छ नि, तिमीले भनेको कुरा चाहिँ जस्तो कि टिचर चाहिँ फ्रेन्डली हुनु पर्यो होइन, स्टुडेन्ट ओरिएन्टेड भनेको स्पेसली शिक्षा विषयमा चाहिँ विद्यार्थी केन्द्रित शिक्षण सिकाइ हुनु पर्यो भन्ने कुरा हुन्छ हो। र तर हामी विद्यार्थीले पनि ए मेरो टिचर चाहिँ यतिको फ्रेङ्क हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ भनेर चाहिँ हामीले एडभान्टेज पनि उठाउने गर्नुहुन्न, किनभने कतिपय अवस्थामा हामी पनि उठाउँथ्यौँ कि होइन, होमवर्क गरेर नजाने होइन, त्यस्तो गर्थ्यो।
कोर्स
त्यसले गर्दाखेरि चाहिँ नराम्रो हुने रहेछ। अहिले फिल गर्दैछौँ, फिल गर्छु म अहिले कहिलेकाहीँ होइन, आफूले गरेको गल्ती पनि त स्वीकार्नु पर्यो नि त होइन।
पक्कै पनि, पक्कै पनि।
सो त्यसको लागि सरी टिचर्स भन्न चाहन्छु। एन्ड
मम भन्दै होइन, म पनि है, सेम टु you है। केही सरहरूले माया गरेको कुरालाई सरहरूको कमजोरी ठानेर मैले पनि सायद केही भुल गरेको भए अहिले यहाँ सरहरूलाई होइन भन्छ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वरा गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भन्छौँ। गुरु भनेको त्यति ब्रह्मा विष्णु त्यति उत्कृष्ट मान्छे जसले ज्ञान हालिदिन्छ। हामीले त्यो मान्छेहरूको मायालाई बुझ्न नसकेर हेप्ने जिस्काउने गर्न थाल्यौँ भने त त्यसले त हामीलाई पछि रिग्रेट गर्ने केही बाटो हुनसक्छ। त्यो मौका हामीले आफैले आफैलाई नदेऊ भन्ने कुरा।
यस, किनभने टिचर्सलाई नराम्रो गर्नु, मम्मी बुवालाई चाहिँ ठग्नु होइन, पढेको छु भनेर चाहिँ प्रिटेन्ड गर्नु भनेको चाहिँ हामीले आफूले आफूलाई नै ठगेको हुने रहेछ। अहिले आएर बुझ्दाखेरि चाहिँ साथी होइन, हुन्छ त्यो बेलामा त बच्चै थियो अनि हुन्छ नि, खेल्न मन लाग्थ्यो, डुल्न मन लाग्थ्यो, विभिन्न कुराहरू अन्य कुराहरूमा चाहिँ फेसिनेसन हुन्थ्यो, अट्र्याक्टिभ हुन्थ्यो होइन।
अहिले बुझ्यो।
त्यो गर्दाखेरि चाहिँ अहिले आएर बुझ्दाखेरि चाहिँ पढ्ने भन्ने कुरा चाहिँ आफ्नो लागि पढ्नुपर्ने रहेछ, आफ्नो लागि गर्नुपर्ने रहेछ, आफ्नो पर्सनालिटीलाई बनाउनुको लागि, त्यसै गरी आफ्नो करियरलाई बिल्डअप गर्नुको लागि भन्ने कुरा चाहिँ बुझ्यो साथी होइन। सो अबको हाम्रा भाइ बहिनीले, अबका हाम्रा किशोर किशोरी साथीले, युवा साथीहरूले चाहिँ हामीले जस्तो चाहिँ नगर्नु होला होइन, उहाँहरूको चाहिँ पढाइ राम्रो गर्नु होला, आफ्नो भविष्यलाई अगाडि बढाउनु होला भनेर नै हामीले चाहिँ आफ्ना तिता मिठा होइन सम्पूर्ण भोगाइहरू, एक्सपिरियन्सेसहरू चाहिँ सेयर गर्ने हो कार्यक्रम मार्फत पनि।
पक्कै पनि,
सो हामीलाई अहिले हेर्दै हुनुभएको साथीहरूले पनि कस्तो गर्नुभयो, कसरी पढिरहनु भएको छ, एक्जामको तयारी कसरी गर्न सकिन्छ, आफ्नो भोगाइहरू, एक्सपिरियन्सेसहरू पनि सेयर गर्न सक्नुहुन्छ, आफ्नो टेक्निक्स पनि सेयर गर्न सक्नुहुन्छ।
पक्कै पनि। अनि हामी चाहिँ यहाँबाट हेरेर साथीहरूको टेक्निक्सहरूलाई इभ्यालुएसन गर्छौँ, हामी पनि इम्प्लिमेन्ट गर्न मिल्ने खालका सजेस्ट भेट्यो भने हामी पनि इम्प्लिमेन्ट गर्छौँ होइन।
या मिल्छ भने हो नि, हो नि,
किनभने ग्रोइङ टुगेदर भन्ने थियोरिज हुन्छ नि, जुन चाहिँ हामी एक्लै लुकाएर होइन, सबैलाई सेयर गर्दै सबै अगाडि बढ्यो भने त्यो समृद्धि चाहिँ राम्रो हुन्छ, त्यो विकास चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो।
या हो नि।
अनि
किनभने यसमा पनि थोरै मलाई भन्न मन लागेको, मैले जानेको कुरा उसलाई किन सिकाउने भन्नु त हुँदैन नि साथी। फर इक्जाम्पल अहिले सर एउटा डक्टर हुनुहुन्छ अरे, उहाँले आफ्नो नलेज चाहिँ अर्को विद्यार्थीलाई ट्रान्सफर गरेन भने भोलि भोलि अर्को डक्टर त त्यहाँ हुँदैन नि त।
पक्कै पनि, अफकोर्स,
सो त्यसरी एउटा इक्जाम्पलको रूपमा भन्न खोजेको, हाम्रो देशलाई चाहिँ यहाँ चाहिँ दक्ष जनशक्ति चाहिएको छ। सो एकजना मात्र दक्ष जनशक्ति भएर अरू चाहिँ अदक्ष भयो भनेदेखि त कामै छैन नि साथी।
पक्कै पनि।
हामी सबै भनेको त हाम्रो देशलाई कन्ट्रिब्युट गर्नुपर्छ, आफ्नो पर्सनल लेभलदेखि मात्र होइन, हाम्रो राष्ट्रिय लेभलमा हामीले कन्ट्रिब्युसन दिनुपर्ने हुन्छ। सो त्यसको लागि त हामीले सेयरिङ गर्नुपर्ने नलेज हुन त अलिकति ठुलो कुरा भयो होइन, तर पर्पस भनेकै त्यही हो, एजुकेसनको पर्पस भनेकै होइन त।
हजुर, पक्कै पनि। अब हामी यो सँगसँगै साथीहरूको कुरा गरौँ अनि हाम्रो ड्रामाको कुरा पनि गर्छौँ। हाम्रो ड्रामाको प्रोटागोनिस्टले, मुख्य पात्रले के कस्तो समस्या भोग्नुभयो अनि कसरी त्यो समस्याबाट बाहिर आउनुभयो भन्ने कुरा पनि गरौँला। तर अहिले हामी कसको पढ्छौँ फेसबुकतिर जाँदा?
अलि हामी फटाफट गर्छौँ। श्रेष्ठ सुरजले भन्नुभएको छ, नमस्कार, कति ह्यान्डसम र ब्युटिफुल भएर आउनुभएको भन्नुभएको छ। तपाईँको नजरलाई चाहिँ टक्क लगाएर सलाम छ।
मक्खै
Thank you so much. र अर्को साथी हुनुहुन्छ रामशरण चिमौरिया।
उहाँ भन्नुहुन्छ, उहाँले ठ्याक्कै एकदम राम्रो कुरा, अहिलेको आवश्यकताको कुरा गर्नुभयो जस्तो लाग्यो। उहाँ भन्नुहुन्छ योग ध्यान आदि गर्नाले पनि परीक्षाको तनाव कम हुन्छ र मेहनत गरे अनुसन्धान अनुसार परीक्षामा सफल पनि हुन सकिन्छ भन्नुभएको छ होइन। अनि यो कुरा गर्दै जाँदा मलाई चाहिँ कस्तो लाग्यो भने मेरो एउटा भाइ छ होइन, यस्तो फिलोसोफी गफ गर्छ दाई, पढ्ने यसरी हो दाई भन्छ, यस्तो राम्रो राम्रो कुरा गर्छ उसले पढ्ने तरिकाहरूको बारेमा। अनि तर ऊ इम्प्लिमेन्टेसनको केसेसमा चाहिँ ऊ चुकेको देखिन्छ। आज उसले पुरा योग ध्यान पनि गर्छ, रुटिन पनि फलो गर्छ, अनि अर्को दिन त्यसलाई कन्टिन्युसली लान सकेर आउँदैन। त्यसरी पनि त सफल हुन सकिँदैन नि होइन।
यस, त्यही हो रसिक होइन, हामीलाई माइन्डमा हुन्छ।
रसिक,
सरी रसिक भन्न आएछ, सरी कैलाश है, म जहिले कन्फ्युज हुन्छु। कैलाश होइन, हुन्छ नि हामीलाई माइन्डमा हुन्छ कि मेन्टल्ली चाहिँ यो गर्नुपर्छ है, मैले यस्तो गरेँ भने राम्रो हुन्छ मेरो लागि यो भन्ने हुन्छ, तर त्यहाँ भनेको कमिटमेन्टको चाहिँ आवश्यकता हुन्छ। त्यो कुरामा चाहिँ हामी चुकिरहेका हुन्छौँ होइन। सो उहाँले चाहिँ तिम्रो भाइले भनौँ होइन, यदि कमिटमेन्ट गर्ने, तिमीले पनि राम्रोसँग सम्झाउने बुझाउने गर्यो भनेदेखि त अभियसली इम्प्लिमेन्ट गर्ला, सफल होला नभन्न चाहिँ सकिन्न है। सो र लालसिंह भावुक मगर साथीले भन्नुभएको छ हेलो my heart friends, दिदी चाहिँ हो के भन्नुभएको छ। Thank you so much.
दाँत चाहिँ हाम्रो पनि छ होइन, तर दिदीको दाँतमा दाह्रो थपिएको छ।
जेलस छ कि हेर्नु न साथी, कस्तो पोजिटिभ एटिट्युड यही हो
होइन। कहिलेकाहीँ होइन, कहिलेकाहीँ हल्का जिस्काउन जिस्किन मात्रै रमाइलोको लागि बोलेको, एकछिन रिफ्रेसमेन्ट भन्छ कि।
Okay, I don't mind.
Sorry.
ल अर्को साथीको नि पढौँ ल।
अर्को साथी भन्नुहुन्छ शमशेर योमजन तामाङ भन्नुहुन्छ, नमस्ते साथी।
नमस्ते साथी। र आजको टपिकमा पनि तपाईँले आफ्नो विचार चाहिँ राख्न सक्नुहुन्छ। र त्यसै गरी अर्को हाम्रो रेगुलर साथी हुनुहुन्छ, उहाँ पनि रेगुलर जस्तै हुनुहुन्छ, सञ्जय शमशेर रावल। नमस्ते साथीहरू फ्रम बेङ्गलोर भन्नुभएको छ। Thank you so much साथी। र तपाईँले पनि आफ्नो जीवनकालमा हुन्छ नि आफ्नो परीक्षा स्पेसली चाहिँ एकाडेमिक शिक्षा लिँदै गर्दाखेरि चाहिँ कसरी तयारी गर्नुहुन्छ परीक्षाको लागि भनेर हामीलाई सेयर गर्न सक्नुहुन्छ।
पक्कै पनि। त्यसै गरी सुसन केसी हेलो भन्नुहुन्छ, अनि सुसन केसी फेरि नमस्कार भन्नुहुन्छ दुईचोटि।
नमस्कार
नमस्कार। अरे यस्तो।
त्यसै गरी डियर केसी भन्नुहुन्छ, नमस्ते हजुर, म dear KC, so sweet name dear, wow होइन। म इन्डिया चण्डीगढबाट हजुरको कार्यक्रम सुन्दैछु है भन्नुभएको छ। Thank you so much.
हेर्दै पनि हुनुहुन्छ होला।
Thank you so much, thank you so much. र त्यसै गरी
त्यसै
भन न।
त्यसै गरी सुमन भट्टराई भन्नुहुन्छ, well you have good ideas, yeah while studying we have to read and write in the papers and more practice with the some trick to. Okay man, हामी सुमन भट्टराईजी हामी पनि भन्दैछौँ we need to practice implementing lot of tricks, right? अनि अर्को कुरा भनेको हजुरले राइट गर्नुपर्छ, लेख्दै पढ्नुपर्छ भन्नुहुन्छ, त्यो कुरा त गजबको कुरा हो।
यस, र त्यसै गरी साथीले भन्नुहुन्छ further, while studying make some clues and with the comparing the images then we get more success in the study भन्नुभएको छ। सो यस, रिलेभेन्सीको कुरा, आफूले पढेको कुरालाई चाहिँ वरिपरिको वातावरणसँग चाहिँ हुन्छ नि रिलेभेन्ट गराउने होइन, कम्पेयर गर्ने कसरी हुन्छ, आफूलाई बुझ्ने गराउने भन्नुभएको छ। उहाँको तात्पर्य नै त्यही रहेको छ। Thank you so much साथी।
त्यसै गरी भरत रेग्मी भन्नुहुन्छ, नमस्ते साथी, स्वतःस्फूर्त रूपमा साथीसँग मनका कुरा कार्यक्रमलाई औधी माया गर्दै विद्यालयमा क्लब नै खोलेर कार्यक्रमको बारेमा व्यापक प्रचार गरेको अहिले झैँ लाग्छ।
Thank you so much.
करिब 13 वर्षपछि कार्यक्रम सुन्ने मौका मिल्यो अनि 13 वर्ष पुरानो यादलाई शब्दमा उतार्न मन लाग्यो। घरमा कार्यक्रम नछुटाई सुनेर क्यासेटमा रेकर्ड गरेको यस कार्यक्रमलाई विद्यालयका साथीहरूबीच सुनेको झलझली याद आयो। अहो, त्यो किशोर अवस्थाको सुरुवाती चरण अनि त्यति बेलाका कार्यक्रम प्रस्तुताको प्रस्तुति। धन्यवाद। पुन 13 वर्षपछिको पुरानो चरणलाई फर्केर स्मरण गर्दैछु ल साथीहरू भन्नुहुँदैछ।
Thank you so much, thank you so much. तपाईँले यसरी सेयर गर्नु भनेको हाम्रो लागि चाहिँ काइन्ड अफ हुन्छ नि एउटा नोट जस्तो हुन्छ रिमेम्बर गर्नुको लागि होइन। त्यो मुमेन्टमा हामी पनि त्यो मुमेन्टमा थिएनौँ, अहिले 13 वर्ष पछाडि हामी मतलब हुन्छ नि नयाँ होस्टहरू आएका छौँ। सो हाम्रो कार्यक्रमले त्यो बेलादेखि अहिलेसम्म चाहिँ कस्तो इम्प्याक्ट पार्न सफल भएको रहेछ त भनेर सुन्न पाउँदा र यो कार्यक्रमको हिस्सा हुन पाउँदा चाहिँ साह्रै नै खुसी लाग्छ, प्राउड फिल हुन्छ साथी। Thank you so much. र अझै पनि समय भएअनुसार चाहिँ हामीलाई साथ दिनुहोला कि कतिको चाहिँ हामीले चेन्जेस ल्याउन होइन, आफ्नो कन्टेन्ट्सलाई चाहिँ कतिको रिभाइज गर्न सफल भएका छौँ त्यो पनि भनिदिनु होला। Thank you so much.
सरलाई हामी के पनि भन्न, साथीलाई हामी के पनि भन्न चाहन्छौँ भने हामी पनि निरन्तर कार्यक्रमलाई क्वालिटेटिभ बनाउन निरन्तर लागि परेका छौँ। तपाईँको सल्लाह सुझाव प्रतिक्रिया हामीले पर्खेर बसेका छौँ। हामी पनि यो कार्यक्रमलाई एकदमै भनौँ न, तपाईँले जसरी सम्झिरहनु भएको छ अहिलेको साथीहरूले पछिसम्म सम्झिन लायक बनाउनलाई निरन्तर लागेको कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। हामी सधैँ भनिरहेछौँ यो कुराहरू र गरी पनि रहेछौँ, गर्छौँ पनि भन्न चाहन्छु।
Thank you. र साजन साथीले चाहिँ hello, I love your collaboration and the program else भन्नुभएको छ। Thank you so much साथी, तपाईँहरूकै कारणले गर्दा हो आज हामी चाहिँ यतिको कोलाबोरेट गर्दै अगाडि बढ्न सफल भएको होइन। र स्पेसली हुन त हामीलाई लाग्छ आफ्नो तर्फबाट चाहिँ हामीले सक्दो प्रयास गरेका छौँ किशोर किशोरी र युवाका मुद्दाहरूलाई चाहिँ कार्यक्रममा उठान गर्नको लागि। र स्पेसली चाहिँ अझै पनि हामीले के के कुराहरू चाहिँ उठाउनु पर्छ जस्तो लाग्छ हामीलाई सजेसन दिन सक्नुहुन्छ होइन, त्यही भन्न चाहन्छौँ।
पक्कै पनि। त्यसै गरी हाम्रो साथीहरूले पनि सुमन भट्टराई भन्नुहुन्छ, ओके म पढौँ झन्डै।
सुमन भट्टराई नै साथीले भन्नुभएको छ। ओके, पढ पढ, तिमीलाई स्पेस दिया।
Okay, have a great time and a good day ahead. Best wishes for this wonderful program. Keep going ahead. Keep this wonderful program more and more success in the future, in coming days भन्नुहुन्छ।
Thank you so much साथी।
Thank you so much भन्न चाहन्छौँ। अनि त्यसै गरी अर्को साथीहरू हामीलाई धीरज आचार्यले जोइन गर्नुभएको छ।
देवराज आचार्यले जोइन गर्नुभएको छ।
सरी, देवराज आचार्य।
तिम्रो आँखा।
ओके,
अनि त्यसै गरी राजन साउद साथीले चाहिँ नमस्कार, कैलालीदेखि हेर्दै सुन्दै भन्नुभएको छ।
नमस्ते।
Thank you so much. र एक्जामको प्रिपेरेसन चाहिँ कसरी गर्नुपर्छ, कसरी पढ्यो भने चाहिँ इफेक्टिभ हुनसक्छ भनेर चाहिँ हामीले छलफल गरिरहेछौँ। साथीहरूको आइडिया सेयर गर्दै आफ्नो आइडियाजहरू पनि हामी साथीलाई सेयर गर्दै गरिरहेका छौँ। सो साथीले पनि सेयर गर्न सक्नुहुन्छ।
अनि हाम्रो ड्रामाको कुरा थोरै गर्दा विवेकको कुरा गर्न मन लाग्यो है। विवेकको मलाई त त्यतिखेर त्यो विवेकको कुरा सुन्दै गर्दा एकदम हुन्छ नि आँखाबाट आँसु नै झर्ने कुरा क्या, जुन चाहिँ हुन्छ नि त्यो ड्रामाको सिलसिलामा हामीले साथीहरूले पनि सुनिसक्नुभयो होला है। मलाई मिराकै मुखार बिन्दुबाट सुन्न मन लाग्यो, मुखबाट सुन्न मन लाग्यो साँच्चै। त्यो अलिकति केलाउन हामी साथीहरूले ड्रामा नसुनेको साथीहरूलाई पनि सजिलो हुन्छ होला।
वेल, हामी ड्रामाको कुरा गर्दै गर्दा, कथाको कुरा गर्दै गर्दा साथी हामीले 915औं भागमा चाहिँ बजाएको कथा थियो होइन। त्यो कथामा चाहिँ एउटा क्यारेक्टर हुन्छ जो एउटा किशोर हुन्छ, उसले चाहिँ मम्मी पनि बाबाको पनि दुवैको चाहिँ होइन दबाब त्यो हुन्छ नि, तनाव प्रेसर क्या, पढ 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 भनेर चाहिँ त्यो सुन्नु परेको हुन्छ। तर एक्चुअली चाहिँ किन उसलाई गाह्रो भइरहेको छ पढाइमा, के कुराले चाहिँ उसले राम्रो पर्फर्मेन्स गर्न सकेको छैन भन्ने भन्दा पनि उसलाई चाहिँ तनाव दिएको कुराले गर्दा पढेको डिफिकल्टिजहरूको बारेमा चाहिँ हामीले कार्यक्रम त्यो कथामा चाहिँ समावेश गरेका छौँ। आज मलाई एकदम गाह्रो भइरहेछ आँखामा, सरी है साथी, खै के अड्के जस्तो भइरहेछ क्या अघिदेखि नै।
किन के भयो?
अनि त्यसमा चाहिँ उसलाई एकदमै न यता न उताको सपोर्ट भएको छ कि, तर पछि उसले फाइनली आफ्नो सिचुएसनलाई केलाएर मैले अझै पनि मेरो परिवारलाई राम्रोसँग भन्न सकिनँ भने मलाई गाह्रो हुन्छ, मैले झनै राम्रो पढ्न सक्दिनँ भनेर चाहिँ सृजनात्मक उपाय लगाएर चाहिँ आफ्नो परिवारलाई भन्छ पनि कि। त्यही रहेको छ कथा हो।
कति राम्रो सृजनात्मक सोचाइ उसले प्रयोग गर्छ। उसले आफ्ना कुराहरू प्रष्ट नभन्दा मात्रै समस्या भएको हुन्छ त्यो। अनि अर्को कुरा मलाई प्यारेन्ट्सको पर्सपेक्टिभबाट हेर्दा चाहिँ उहाँहरूले पनि आफ्नो छोराछोरी, आफ्नो सन्तानको उज्जवल भविष्य, राम्रो पढाइ चाहनु भएको हुन्छ, तर उहाँहरूले त्यो कसरी प्राप्त गर्ने होइन, कसरी आफ्नो भूमिका के हो, कसरी चाहिँ मैले मेरो छोराको लागि इन्करेज गर्ने भन्ने विधिहरू गलत विधिको प्रयोग गर्दा त्यसबाट राम्रो रिजल्ट पनि नआउने, अझ छोराछोरीलाई नै प्रेसर पर्ने कुराहरू हामीले त्यो ड्रामामा देखाएका थियौँ। त्यो कुरा मेरै रियल लाइफमा पनि लागु हुन्छ, किनभने म एउटा छोरो होइन। मम्मी के गर्नुहुन्थ्यो भने मेरो एसएलसी आउने टाइममा राति पनि आफू बसेर पढ, अलिकति यता गऱ्यो भने पढ, कहाँ हेरिरहेको छस् मैले देखिरहेको छु नि तँलाई होइन,
टुप्पी बाँधेर पढ्नु पर्ने रे अझ होइन, कस्तो हुन्थ्यो क्या हुन्छ नि।
त्यस्तो कुराहरू गर्नुहुन्थ्यो होइन। त्यो माया हो हुन चाहिँ होइन, माया होइन त मिरा?
हो, माया हो, माया हो, डेफिनेटली माया हो होइन, किनभने आफ्नो सन्तानले राम्रोसँग पढोस्, राम्रो गरोस् भन्ने त कसले चाहँदैन। हामी आफै पनि हेरौँ न, हाम्रो भाइ बहिनीले होइन राम्रोसँग पढ्दैदेखि राम्रोसँग पढोस् भन्ने चाहन्छौँ नि त, हो त्यो छँदैछ। तर पनि त्यो पढ्ने विद्यार्थीलाई पनि कतिको चाहिँ प्रेसर भइरहेको छ आफ्नो कुराले भन्ने कुरा पनि महसुस गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन।
पक्कै पनि।
र त्यसै गरी साथी सङ्गीता प्रधानले हामीलाई फेसबुकमा मैले पनि हेरिरहेको छु, सबैजनालाई मिस you भन्नुभएको छ। Thank you so much. धेरै पछि सङ्गीता साथीको चाहिँ हामीले मेसेज पढ्न पाइरहेका छौँ।
त्यसै गरी सुमन कार्की गाउँले भन्नुहुन्छ कति मजाले बोलेको आमै नि भन्नुभएको छ है।
अब नि कति मजाको कमेन्ट गर्नुभएको, thank you so much साथी।
Okay, thank you so much.
र यात्रा एक जिन्दगीको भन्नुभएको छ, नाइस भन्नुभएको छ, गरेर खोक्नु भएको है के मैले बुझिनँ।
अनि ऊ त्यो तल पढाउन मलाई गाह्रो भइसक्यो, प्लिज।
ओफ, कैलाशको मुस्कान दामी रे, ओहो हो हो कैलाश, ल मुस्कान हाँसिदेऊ न त।
अरे क्या यस्तो हाँसिदिएर अरे क्या।
ल तिमीलाई त लभ पनि रियाक्ट छ होइन, टक्क लाएर दुईवटा फिङ्गर्स होइन।
Thank you very much man.
Thank you साथी। र आजको टपिकमा पनि साथीले चाहिँ कसरी आफ्नो परीक्षाको तयारी गर्नुहुन्छ त्यो कुरा पनि हामीलाई भन्न सक्नुहुन्छ। एन्ड पिताराम पन्थीले ल आइरहेको छ त तिम्रो लागि पनि होइन।
Oh Kailash bro rocks at.
Thank you so much साथी। अनि सुमन कार्की गाउँले साथीले नै भन्नुभएको छ, रिपोर्ट खासै छैन, म त सुन्न आएको हो, मलाई मनपर्छ साथीसँग मनका कुरा भन्नु, मतलब उहाँले चाहिँ परीक्षाको तयारी चाहिँ मैले खै त्यही भन्नु खोज्नु भएको होला हुन त होइन। वेल ठिक छ साथी होइन, पछि पनि हामीले आफ्नो कुरा चाहिँ सेयर गर्न सक्नुहुन्छ।
पक्कै।
भन न।
त्यसै गरी मनोज बराली भन्नुहुन्छ नमस्ते नाइस है भन्नुहुन्छ।
नमस्ते साथी, नमस्ते, thank you so much,
नमस्ते साथी, thank you so much. त्यसै गरी घलान पुष्प भन्नुहुन्छ nice to see you Karki Bose and your colleague भन्नुहुन्छ उहाँ। Okay ma'am, thank you so much.
thank you so much साथी, thank you. र प्रदीप खड्का साथीले चाहिँ सही हो सही भन्नुभएको छ, थम्स अप गर्नुभएको छ, मेरो त Thums कता पो गइदिएर है।
Thank you Pradeep Khadka यता,
र दिनेश राई साथीले पनि सही लाग्यो भन्नुभएको छ, thank you so much.
thank you so much.
र तपाईँले पनि कार्यक्रम हेर्दै गर्नुहुँदा, अहिले हामीलाई लाइभमा हेर्दै गर्नुहुँदाखेरि चाहिँ परीक्षाको तयारी कसरी गर्नुहुन्छ, कसरी पढ्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ भनेर चाहिँ हामीलाई पनि आइडिया चाहिँ सेयर गर्नुहोला।
पक्कै पनि साथी। अनि
अय है अय है, हेर यो हो क्या जेलसी भनेको होइन साथी।
मर्यो
ल ठिकै छ। वेल सुमन कार्की गाउँले साथीले भन्नुभएको छ कैलाशको मुस्कानले घायल बनाउने भरै भन्नुभएको छ।
तर
वाह वाह नाइस।
भरै। ओके।
ल पढ नि त।
त्यसै गरी नेत्र सरू भन्नुहुन्छ how beautiful sis and handsome bro, how are you? We are fine and program इन्डियाबाट हेर्दैछु, my fave programme हो दाई, दामी लाग्छ भन्नुहुन्छ।
Thank you so much साथी।
Thank you so much साथी।
त्यसै गरी कृष्ण राई भन्नुहुन्छ, मैले चाहिँ सुनेको छु एकदम राम्रो थियो र प्रभावकारी पनि थियो, कसैको फ्यामिलीमा यस्तै यस्तै भइरहेको हुनसक्छ भन्नुभएको छ। उहाँले चाहिँ हाम्रो कथाको कुरा गर्नुभएको छ। Thank you so much साथी। र तपाईँले पनि आफ्नो परीक्षाको तयारी चाहिँ कसरी गर्नुहुन्छ भनेर हामीलाई चाहिँ आफ्नो कुरा चाहिँ सेयर गर्न सक्नुहुन्छ।
पक्कै पनि। अब हामी कसको पढ्छौँ?
खै त्यहाँ सरेर आइरहेको छ,
कृष्ण हो कि राजेन्द्र? कृष्ण कि राजेन्द्र? हामीले कृष्ण पढ्यो।
मैले भर्खरै भने नि त होइन।
ओके ठिक छ, म यता हेर्दै थिएँ कि। त्यसै गरी राजेन्द्र मगर भन्नुहुन्छ हाई नमस्कार, I'm Rajendra Magar from Udaipur भन्नुहुन्छ।
उदयपुरबाट, तिम्रो होम टाउनबाट रहेछ होइन त?
कति खुसी लाग्छ है आफ्नो होम टाउनबाट कसैले हेर्दैछ, आफूलाई सुन्दैछ भने।
यस यस डेफिनेटली। हुन त हाम्रो समग्र होइन, समग्र नेपालको जुनसुकै कर्नरबाट र विदेशमा रहनु भए तापनि हामीलाई मेसेज गर्नुहुन्छ, हामीलाई खुसी लाग्छ। तैपनि अझ नजिक हुन्छ नि, के भन्छ नियरनेस भन्छ होइन, नजिकपन फिल हुने रहेछ।
इन्टिमेसी.
या र रेशमा महर्जन साथीले हामीलाई जोइन गर्नुभएको छ।
Okay
Thank you so much साथी, welcome छ तपाईँलाई।
okay, let's go.
Pitaram Panthi साथी भन्नुहुन्छ, तोरीको कहानी सुनाइदेऊ न साथीहरूलाई भन्नुभएको छ। के कुन चाहिँ तोरीको कहानी के भनेर हो र?
Okay होइन, अचम्म लाग्यो।
तिम्रो साथी
ए ए ए ए ए ए तोरीको कहानी सुनाइदेऊ। कहानी तोरीसँग रिलेटेड कुनै त्यस्तो मिथोलोजी अथवा कुनै हिस्ट्री बुक्सहरूमा त्यस्तो कहानी छ र? ठिकै छ, हामी सर्च गर्छौँ, भेट्यौँ भने हामी सुनाउँछौँ। अनि त्यसै गरी हाम्रो अरू साथीहरू बसन्त खड्का भन्नुहुन्छ ठिक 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 ठिक, thank you very much Basant Khadka.
मैले चाहिँ यसलाई ठिक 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 भनेर बुझेँ है। अब कस्तो मिनिङ हुन्छ नि, शब्दको मिनिङ पनि डिफ्रेन्ट डिफ्रेन्ट हुने कि होइन।
ठिक ठिक ठिक, ओके। तर यहाँ ठिकै चाहिँ के छ भन्ने कुरा, हामीलाई त दुइटै स्लिम भन्छन् जस्तो लाग्छ ग्रुपमा होइन?
मेबी मैले चाहिँ अर्कै मिनिङ पर्सिभ गरेँ कि होइन।
ठिक ठिक ठिक, ओके।
ल ठिकै छ। अब चाहिँ हामी हाम्रो भिओए एसएमएस तर्फ जान्छौँ र साथीले चाहिँ भन्नुभएको छ, प्रश्न के थियो भन्दाखेरि चाहिँ तपाईँको परिवारले तपाईँलाई पढ पढ भनेर चाहिँ दबाब दिनुहुन्छ भने कसरी सम्झाउनुहुन्छ? र यसमा चाहिँ हामीलाई कृतिका शर्मा साथीले भन्नुहुन्छ, मेरो विचारमा भन्नुपर्दा घरमा सबैले पढ पढ मात्र भन्छन्, तर यसो भन्दा मलाई मानसिक रूपमा तनाव हुन्छ अनि जति बेला पनि पढ्नु हुँदैन, कुनै कुनै बेला दिमागलाई आराम गर्दै रमाइलो गर्दै पढ्नुपर्छ, समय मिलाएर 1 घन्टा जति मात्रै पढे पनि राम्रोसँग पढ्न सकिन्छ, बुझ्न सकिन्छ भन्नुभएको छ। Thank you so much साथी, thank you.
कति राम्रो कुरा।
भन न।
त्यसै गरी हाम्रो अर्को साथी भन्नुहुन्छ, कृतिमा शर्मा हुनुहुन्छ उहाँ। उहाँ भन्नुहुन्छ, मेरो विचारमा भन्नुपर्दा घरमा सबैले पढ पढ मात्र भन्छन्, तर यसो भन्दा मलाई मानसिक रूपमा तनाव हुन्छ।
ओफ, तिमीले फेरि you repeated again.
ओके, हामीले त्यही पढ्यौँ। Okay, यो प्रब्लम सबैको भएर रिपिट गर्दा पनि साथीहरूले मलाई इजिली लिनुहुन्छ भन्ने लाग्छ। त्यसै गरी अर्को साथी भन्नुहुन्छ, आफ्नो जीवनको करियरको बारेमा बुझेर भविष्यमा गएर रोजगार व्यवसायी बन्न तथा आफ्नो लक्ष्य पुरा गर्नको लागि पढ्नुपर्ने हुँदा घर परिवारलाई त्यही अनुसारको सरसल्लाह दिन अनुरोध गर्छु भन्नुहुन्छ। उहाँ चाहिँ घर परिवारलाई सल्लाह दिन अनुरोध गर्नुहुँदैछ।
ठिक छ, के भयो त, सबैको आफ्नो ओपिनियन हो होइन। Thank you so much साथी। र त्यसै गरी सङ्खुवा सभाबाट हाम्रो साथी रूपा चौहान भन्नुहुन्छ, साथीसँग मनका कुरा कार्यक्रम सधैँ सुन्ने गर्छु र मलाई मन पनि पर्छ भन्नुभएको छ। Thank you so much.
Thank you so much साथी।
मलाई परिवारले पढ भनेर दबाब दिँदा मेरो परिवारलाई प्रष्टसँग चाहिँ मलाई पढ्ने वातावरण मिलाइदिनु, जति बेला पनि पढ भनेर तनाव नदिनु, बरु कसरी राम्रो पढ्न सक्छु भनेर चाहिँ सल्लाह दिनु, ताकि त्यो कुराले मलाई हौसला मिलोस् भनेर सम्झाइ बुझाइ गर्छु। त्यसपछि आफ्नो लागि अनुकूल वातावरण मिलाएर चाहिँ पढ्ने गर्छु भन्नुभएको छ। Thank you so much साथी, thank you so much तपाईँको विचारको लागि।
साथीहरूलाई धेरै धेरै धन्यवाद। अर्को साथी भन्नुहुन्छ, म कक्षा 8मा पढ्छु, म पढ्दैछु,
वेल, ठिक छ, मलाई थाहा छ।
म कक्षा 8मा पढ्छु, मलाई घरमा पढ भनेपछि मात्र पढ्न थाल्छु र आवाज निकालेर पढेपछि मात्र गाली गर्नुहुन्छ र दिमागले कामै गर्दैन भन्नुभएको छ। तर मलाई चाहिँ मनमा नै पढेपछि त्यो कुरा सम्झनै सक्दिनँ, मलाई चाहिँ आवाज निकालेपछि गाली गर्नु हुँदो रहेछ। तर भोलि परीक्षा छ भने आज पढे पनि परीक्षाको समयमा आउँदैन र परीक्षाको बेला पढेको पढै गर्छु भन्नुहुन्छ। मलाई भोक पनि लाग्दैन, तर मैले यो कुरा मेरो परिवारलाई राम्ररी भन्न सकिरहेको छैन भनेर पवित्रा पाखरिन तामाङ रामेछापबाट हामीलाई भन्नुहुन्छ।
साथीको समस्या सुन्दा दुःख लाग्यो साथी होइन। अनि त्यसपछि अब यसमा चाहिँ साथीले अहिले नै एक्सन लिनु भएन भने उहाँलाई झनै गाह्रो हुन्छ। त्यही भएर यदि साथीले चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र उहाँलाई चिन्ने कोही साथीले हेर्दै हुनुहुन्छ भने पनि सजेसन दिनुहोला होइन। यो कुरा चाहिँ आफ्नो परिवारलाई भन्नुहोला, किनभने हो नि सबैजनाको फरक फरक टेक्निक हुन्छ नि, जसरी अघि हामीले पनि कुरा गऱ्यौँ नि पढ्ने कसरी हुन्छ भनेर। सो परिवारलाई चाहिँ भन्नुहोला, मलाई यसरी मात्रै सजिलो हुन्छ, त्यही भएर नकराइदिनु होला होइन, बरु मेरो लागि चाहिँ शान्त चाहिँ वातावरण चाहिँ कायम गर्न सहयोग गर्नुहोला भनेर भन्ने। अनि त्यसपछि पढ्न आउँदैन, गाह्रो हुन्छ, परीक्षाको समय मात्रै पढ्छु भन्नुभएको छ, बरु त्योभन्दा अगाडिदेखि नै पहिलादेखि नै राम्रोसँग पढ्ने, टिचरहरूसँग चाहिँ कन्सल्ट गरेर अगाडिदेखि पढ्दै जाने हो भनेदेखि त साथीलाई प्रब्लम हुँदैन नि होइन।
पक्कै पनि
तर भोक लाग्दैन भन्नुभएको छ, त्यो भनेको डरको कारणले गर्दा हो। कति साथीहरूले हामीले सेयर गर्नुहुन्छ होइन, डरले गर्दा चाहिँ भोक लाग्दैन, प्यास लाग्दैन भन्ने हुन्छ।
हो। यही कुरा मलाई जोड्न मन लाग्यो। मैले भने नि, मलाई एउटा साथीले भन्नुहुन्थ्यो कि मैले अरू बेला प्रिपेरेसन गर्न भ्याइनँ अथवा पाइनँ, तर जब इक्जामको बेला भयो म एक हप्ता अगाडि पढ्न थाल्छु। अनि इक्जामको दिन उहाँले के गर्नुभयो अरे भने त्यो रातभरि पढिदिनु भयो अरे क्या। अनि उहाँले के पनि भन्नुभयो भने, अनि उहाँ इक्जाम हलमा जाँदाखेरि उहाँलाई पुरा हुन्छ नि लेख्दै गयो, जब जब पुरा हुन्छ नि निन्द्रा लाग्ने अरे क्या, झसङ झसङ हुन्थ्यो भन्नुभयो। अनि त्यसरी त्यो कुरा सुन्दा मलाई हुन्छ नि यो हामी धेरैले विभिन्न कारणले गर्दा त्यो विधि अपनाएको भन्दा पनि त्यो बाध्यताले हामीलाई समाएको, यसलाई चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ मिरा?
त्यही हो, बाध्यताले हेरेर के कैलाश होइन, म फेरि भने रसेको भन्दैन थिएँ।
रसिक।
म पनि मैले साँच्ची हो भने पछिल्लो टाइममा होइन, स्पेसली मैले मेरो मास्टर्समा चाहिँ राम्रोसँग पढिनँ होइन, सो त्यसको लागि मलाई एकदम एकदम रिग्रेट हुन्छ। हो, ठुलो हुँदै गइसकेपछि स्पेसली जब गर्ने भइसकेपछि अब टाइम म्यानेज गर्नको लागि गाह्रो हुन्छ, विभिन्न कुराहरू हुन्छ। तर पनि त्यस्तो गाह्रो हुनु भनेको हामी आफैले गर्दा नै हो जस्तो लाग्छ कि हुन्छ नि, ए थकाइरहेको छ भनेर इग्नोर गर्ने, आज चाहिँ एउटा एक्सक्युज आफूले आफूलाई माग्ने होइन, अनि त्यसले गर्दा तयारी नगर्ने गर्दाखेरि त भइहाल्छ नि। सो हामी नै रेस्पोन्सिबल हो। मैले मेरो राम्रोसँग मेरो परीक्षा अहिले राम्रोसँग नगर्नुको कारण होइन, राम्रो पर्फर्मेन्स नगर्नुको कारण पनि मैले आफूलाई नै दोष दिने हो कि। सो कमिटमेन्ट लिनु पर्यो, टाइम म्यानेज गर्नु पर्यो होइन। त्यसो भयो भनेदेखि त हाम्रो टिचर्सहरूले पनि अहिले आफै पनि जब गर्दै गर्नुहुन्छ, हामीलाई पढाउनु भएको छ होइन, फ्यामिलीहरू पनि हेर्नु भएको छ भने उहाँहरूले म्यानेज गर्नु भएको छ भने हामीले किन नगर्ने, हामीले किन नगरेको। सो आफूले आफूलाई नै चाहिँ त्यसको लागि चाहिँ भागीदार चाहिँ सोच्नुपर्छ।
पक्कै
हुन त सर्कमस्टेन्सेसहरू थुप्रै हुन्छ, कसको चाहिँ लाइफमा हुँदैन कि यताउता ध्यान दिनुपर्ने, एउटा मात्र कुरामा फोकस त कोही पनि हुँदैन कि। सो आफूले आफूलाई चाहिँ पढाइको महत्त्वबारे बुझ्ने, कमिटमेन्ट भएर पढ्ने गऱ्यो भनेदेखि चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिकति समस्या कम हुन्छ जस्तो लाग्छ।
पक्कै पनि। अझ विभिन्न च्यालेन्जहरूको बावजुद पनि हामीले पढ्न सक्यौँ भने होइन, आफैले आफैलाई च्यालेन्ज दिएर पढ्न सक्यो, त्यसो गऱ्यो भने पनि राम्रो हुन्छ। जस्तो मलाई भोला रिजालको कुरा जोड्न मन लाग्यो यहाँ। उहाँले विवाहपछि एमबिबिएस गरेको भन्ने कुरा आएको छ होइन। यस्तो कुराहरू छन् जो चाहिँ हामीलाई विभिन्न, हामीले जेलाई चाहिँ रेस्ट्रिक्सन हो, त्यो बाध्यता हो, त्यो समस्या हो भन्दै गर्छौँ, त्यसभित्रबाट पनि धेरै पोसिबिलिटिजहरू, धेरै नयाँ कुराहरू खोजेर म्यानेज गर्दै हामीले राम्रो कुराहरू गर्न सक्छौँ, राम्रो पढ्न सक्छौँ, परीक्षाको राम्रो तयारी गर्न सक्छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ।
यस, डेफिनेटली। र बागलुङबाट हिमा राई भन्नुहुन्छ, मेरो बाबा मम्मीले कहिले पनि पढ भनेर भन्नुहुन्न, तर म आफै समय अनुकूल मिलाएर पढ्छु भन्नुभएको छ। सो nice, nice, thank you so much साथी।
कति राम्रो कुरा,
सो आफूले आफूलाई नै होइन, हो नि, यस्तै नै गर्नुपर्छ हामी सबैजनाले होइन।
यस्तो गर्न मन लाग्छ क्या,
आफ्नो पढाइको महत्त्व आफैले बुझ्ने, आफैले टाइम म्यानेज गरेर पढ्ने हो भनेदेखि त डिफिकल्टिज त पक्कै हुँदै हुँदैन कि होइन।
पक्कै पनि, पक्कै मिरा। त्यसै गरी हाम्रो अर्को साथी भन्नुहुन्छ, मसली तामाङ काठमाडौँबाट हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, मलाई के लाग्छ भने नि, मलाई मेरो परिवारले पढ कि पढ भनेर दबाब दिँदा पनि म उहाँहरूलाई राम्ररी बुझाउँछु कि यसरी दबाब दिँदा मलाई मानसिक रूपमा असर पर्छ, त्यसैले बरु मलाई रचनात्मक सरसल्लाह दिनु र जहिले पनि पढिराख्ने भयो भने अझै पढेको कुरा बुझ्न र याद गर्न गाह्रो हुन्छ। त्यसैले पढेको कुरालाई लेख्ने, समयमा आफूलाई रिफ्रेस गर्ने, गीत सुन्ने र अन्य सृजनात्मक काम गर्ने गरेर पढ्न मलाई सजिलो हुन्छ भनी बताउँछु भनेर भन्नुभएको छ।
Thank you so much साथी तपाईँको विचारको लागि। र हामीलाई VOY type गरेर एक स्पेस दिई अनि आफ्नो कस्तो भइदिरहेको क्या, सरी है साथी, एसएमएस मार्फत VOY type गर्ने, स्पेस दिने र आफ्नो विचार सर नाम ठेगाना सहित लेखेर 34400मा पठाउनु भएको विचार हामीले भर्खरै पढ्यौँ र अझै पनि विचारहरू आउने छन् नै। र यदि साथीले पनि हामीलाई आफ्नो विचार पठाउन चाहनुहुन्छ भने अहिले कमेन्ट बक्समा पनि टक्क लगाएर चाहिँ भन्न सक्नुहुन्छ र हाम्रो एसएमएस मार्फत पैसा नलाग्ने नम्बर 34400मा पनि पठाउन सक्नुहुन्छ। भन्दै अब चाहिँ हामी जाने बेला भइसक्यो र फटाफट सर पढिहालौँ है त।
साथीहरूको बाँकी कमेन्टहरू हामी पढ्दैछौँ। बसन्तराज भूषाल भन्नुहुन्छ, हाई, म बसन्त भूषाल पोखरा बैदामदेखि भन्नुहुन्छ। Thank you.
Thank you so much साथी। र त्यसै गरी परमानन्द प्रमानन्द भन्नुभएको रहेछ, चापागाईले भन्नुहुन्छ, हेलो नमस्ते, it's me Pramanand Chapagain भन्नुभएको छ। Thank you so much. र साथीले आजको हाम्रो VOY प्रश्न जुन छ, आफ्नो परिवारले चाहिँ पढ पढ भनेर दबाब दिनुहुन्छ भने उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ भनेर, सो त्यसमा पनि आफ्नो विचार चाहिँ हामीलाई भन्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। ल यार, यो फर्स्ट
Okay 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 okay. उहाँ चाहिँ मेरै साथी हुनुहुन्छ। उहाँले के भन्नुभयो भने ओके, उहाँले भन्नुहुन्थ्यो के अरे, मलाई हाम्रो विभिन्न बेला भेट हुन्थ्यो क्या उहाँ पिताराम पन्थीसँग, अनि उहाँले सोध्नुहुन्थ्यो म तराईको, उहाँहरू उता के भन्ने पश्चिमको हुनुहुन्थ्यो, त्यो पश्चिम पहाडी एरियाको, अनि उहाँले तोरी कस्तो हुन्छ भनेर सोध्नुहुन्थ्यो क्या मलाई।
साथी सबैको हुन्छ होइन त?
अहिले सम्झेँ क्या मैले, तोरी कस्तो हुन्छ भनेर उहाँले तोरी कहिले देख्नु भएको रहेछ, अनि मैले त्यतिखेर एक्सप्लेन गरेर तोरी यस्तो हुन्छ भनेर कथा बनाएर सुनाएको थिएँ।
ए, सो त्यही कुरा नै उहाँले, ओके।
उहाँले रिकल गर्नुभएको रहेछ, मलाई सम्झिन टाइम लाग्यो। Sorry Pitaram Panthi, miss you too, thank you for comments. र आरती खड्काले हामीलाई जोइन गर्नुभएको छ। Thank you so much साथी, welcome छ तपाईँलाई। र आजको BOY जुन छ, परिवारले चाहिँ पढ भनेर प्रेसर दिन्छ भने कसरी सम्झाउनुहुन्छ, यसमा चाहिँ आफ्नो विचार चाहिँ पठाउन सक्नुहुन्छ। एन्ड बसन्त थापा साथी भन्नुहुन्छ, हाम्रो नेपालमा शिक्षा दिने तरिका नै उल्टो छ, एकदमै कम योग्यता भएका शिक्षक विद्यार्थीको जग बसालिदिने संस्कार छ, अनि एक्जाम टाइममा प्रेसर त नर्मल हो भन्नुभएको छ। सबै कुरा
Thank you, हो, सबै कुरा हो होइन, एउटालाई मात्रै चाहिँ दोष दिने कुरा चाहिँ हुँदैन यसमा होइन।
Thanks for your opinion. अनि कृष्ण राई भन्नुहुन्छ, म चाहिँ परीक्षाको तयारी चाहिँ क्लास सुरु हुनु बित्तिकै गर्न थाल्ने अनि नोट बनाउन थाल्थेँ होइन, अहिले चाहिँ किन त्यस्तो गर्नै सक्दिनँ, अल्छी पो लागेर आउँछ जस्तो लाग्छ भनेर भन्नुहुन्छ।
थाल्थे भन्नुभएको छ। यस्तै हो साथी, कमिटमेन्ट चाहियो होइन। अहिले पछिल्लो समयमा चाहिँ हामीले चाहिँ स्पेसली एक्सक्युज माग्न थाल्छौँ कि अब विभिन्न कुरामा इन्भल्भ हुनु परेपछि, त्यही भएर चाहिँ कमिटमेन्ट चाहियो साथी होइन। त्यही गर्नुहोला, त्यसरी नै अगाडि बढ्नुहोला, पक्कै राम्रो गर्न सक्नुहुन्छ।
पक्कै पनि।
र
त्यसै गरी कृष्ण राई भन्नु,
साथीसँग मनका कुराले धेरैको लाइफ परिवर्तन गरेको छ, मैले अरूलाई पनि सुन्न भन्ने गर्छु भन्नुभएको छ। Thank you so much साथी, तपाईँले चाहिँ यति राम्रो काम गरिरहनु भएको छ होइन, हामीलाई सहयोग गर्नुभएको छ सबै साथीहरूलाई, धेरै साथीहरूसँग चाहिँ पुगौँ भनेर होइन। Thank you so much.
म अमृत बास्कुने साथीको कुरा पढिहाल्छु। उहाँ भन्नुहुन्छ, पहिले कुरा त आफूसँग भएको जे छ त्यसलाई स्वीकार्नुपर्छ। एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो, मलाई यहाँ पज हुन मन लागेको साथी। यो आफूले आफैलाई स्वीकार्नु अथवा आफ्नो जे सिचुएसन छ आफ्नो अवस्थालाई स्वीकार्नु भनेको एकदमै ठुलो सिप हो। हामी यसलाई सेल्फ अवेरनेस अथवा भनौँ आत्मजागरणको सिप भन्छौँ। अनि 3 पटक कुनै लेभल कटाउन सकियो भने पनि, सकिएन भने पनि त्यसमा चिन्ता लिने भन्दा पनि त्यो यथार्थलाई स्वीकार गर्नुपर्छ।
सकिएन भने पनि
बरु भनौँ न, म एकै पटक होइन 2-4 पटकसम्म परीक्षा नदिएसम्म धित नै मर्दैन भन्नुभएको छ।
भन्छ नि हिँड्ने मान्छे लड्छ होइन, हिँड्ने मान्छे लड्छ। त्यही भएर फेलियरलाई चाहिँ ए मेरो लागि अब खत्तम भयो, डामाडोल भयो भनेर सोच्नुभन्दा पनि होइन, अब चाहिँ मैले कसरी राम्रो गर्न सक्छु, कसरी म अगाडि उठेर हिँड्न सक्छु भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। त्यही कुरालाई चाहिँ आत्मसात गर्दै आफ्नो सुधार ल्याउँदै गऱ्यो भने चाहिँ राम्रो हो। तर कतिपय अवस्थामा चाहिँ पोजिटिभ एटिट्युडमा त सबै ठाउँमा राखेर नै काम छैन होइन।
Of course.
फेलियरलाई पनि हो विभिन्न कारणहरू हुनसक्छ, त्यसलाई एक्सेप्ट गर्ने होइन, रिभाइज गर्ने, त्यसलाई इम्प्रुभ गर्ने, तर इम्प्रुभ नगरी बस्ने चाहिँ गर्नु हुँदैन साथी होइन। र त्यसै गरी भारत रेग्मी साथी भन्नुहुन्छ, भरत रेग्मी सरी साथी, पढाइलाई प्रेसरको रूपमा कहिले पनि लिनु हुँदैन। नाइस कुरा गर्नुभयो। साथीहरू एक्लै पढ्न भन्दा साथीहरू बिचमा आफूले जानेको कुरा सेयर गर्दै खुल्ला तरिकाले प्रस्तुत गर्दा राम्रो हुन्छ। फेरि ज्ञान भन्ने कुरा त बाँडेर गर्दा राम्रो हुन्छ। ज्ञान भन्ने कुरा त बाँडेर सकिने होइन क्यारे। मलाई त नि साथी जानेको कुरा सबैसँग राख्दा झनै बढी कुरा याद हुन्छ। परीक्षा आयो के गर्ने होला, कसरी तयार गर्ने होला भनेर तनाव लिनुको साटो नि साथी आफ्नो नियमित तालिका अनुसार पढाइलाई अगाडि लाँदा झनै राम्रो नतिजा ल्याउन सकिन्छ। अभिभावक त हाम्रा आदर्श हुन्, कुन चाहिँ आमा बुबाको सपना नहोला र साथी आफ्नो सन्तानले राम्रो गरेको हेर्ने भन्नुभएको छ। त्यसैले नै साथी बुबा आमा झर्केर बोल्दैमा अनि रिसाउँदैमा हामीले कहिल्यै नराम्रो सोच्न हुँदैन है। यो उमेर नै त्यस्तै हो साथी, सबै कुरा जाने झैँ लाग्ने, अटेरी हुने। हामीले यति बुझ्नु पर्यो कि माछा माछा भ्यागुता होइन, लास्टमा माछा नै छोप्नुपर्छ।
Wow.
छोप्छु छुन्छु भन्ने अठोट गरेर पढ्नुहोस्। सफलता तपाईँकै हातमा अनि तपाईँकै साथमा रहिरहनेछ। धन्यवाद साथी, धेरै उपयोगी विषयवस्तुमा कार्यक्रम प्रस्तुत गरेकोमा।
Thank you very much, ma'am.
हुन त यो कार्यक्रमको विशेषता नै यही हो, निरन्तर पाइराखोस् भन्नुभएको छ। Thank you so much, कति राम्रो कुरा गर्नुभएको छ। Thank you so much साथी।
त्यसै गरी हाम्रो कविराज राजलिम राईले भन्नुहुन्छ, आफै पढ्नुपर्छ भन्ने महसुस नगरी अरूले पढ भन्दा मात्रै पढ्ने बानीले त हामी कहीँ पनि पुग्न सकिँदैन। बच्चालाई पढ भनेर भन्नुभन्दा पनि सृजनात्मक तरिकाले उत्प्रेरित गर्नुपर्छ। धेरै अभिभावकहरू आफू मोबाइल खेलाउँदै बच्चालाई पढ भन्नुहुन्छ। यस्तो अवस्था बच्चाले पढ्न मान्दैन। यस्तो अवस्थामा send your time on your children, sorry spend your time on your children not your money भन्नुभएको छ। उहाँ भनेको कुरा okay okay MANUY लेख्नु भएछ।
It's money, you can revise नि त होइन।
Okay, thank you man, we understood right. के भन्नुभएको छ अर्को साथीले?
Thank you so much साथी तपाईँको विचारको लागि। र अब चाहिँ हामी कार्यक्रमको अन्तिममा आउन लागिसक्यौँ र अलिकति कुरा भनिहाल्छु होइन। टक्क बेला आएर मलाई चाहिँ हिजो मेरो बहिनीले भन्यो कि होइन, दिदी मलाई त रेजिस्ट्रेसन नम्बर एक्जाम कपीमा लेख्नुपर्छ भन्ने थाहै थिएन, बल्ल थाहा पाएँ रे क्या। अनि अब सो सक्ड हुन्छ नि ल, अनि अहिलेसम्म तिमीलाई थाहा छैन भनेको त अह मैले मेरो एसएलसीमा पनि गरिनँ अनि अस्ति पनि थाहा थिएन, अनि एउटा म्यामले चाहिँ कराउनु भयो तिमीलाई चाहिँ राम्रो आउँदैन है तिम्रो मार्क्स भनेर, तिम्रो पर्फर्मेन्स राम्रो हुँदैन भन्नुभयो, बल्ल थाहा पाएँ अरे क्या।
ओके।
सो भनेपछि हेर त कस्तो इम्पोर्टेन्ट कुरा हो नि यो भने त हुन्छ नि, म छक्क परेँ कि। अनि त्यही भएर हामीले पनि भाइ बहिनीहरूलाई चाहिँ एक्जाममा चाहिँ कसरी लेख्ने, के के कुराहरू चाहिँ लेख्नुपर्छ भनेर राम्रोसँग सम्झाउने बुझाउने गरौँ। र टिचरहरूले पनि उनीहरूलाई चाहिँ स्पेसली क्लासमा परीक्षाको बारेमा चाहिँ भन्दै गर्दाखेरि यो कुराहरू भन्नुहोला, हुन त भन्नुहुन्छ, तैपनि उसले चाहिँ के गरी छुट्याएको नि थाहा भएन। त्यही भएर चाहिँ अहिले यस्तो व्यवस्था रहेछ नि त, राम्रो ग्रेड नआएपछि फेरि पनि दिन पाउने व्यवस्था छ, हुन त पहिला पनि थियो होइन, धन्न त्यो भएर राम्रो भयो, नत्र भनेर त राम्रो हुँदैन थियो नि त रिजल्ट होइन। सो त्यही भएर चाहिँ एक्जामको बेलामा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भनेर आफूले पनि बुझ्ने, सोध्ने, खोज्ने गर्ने र हामीले पनि बुझाउने गरौँ, राम्रोसँग पढौँ होइन, सफल व्यक्ति बन्नुपर्छ, हाम्रो भविष्य हामी आफैले बनाउने हो। सो मैले मेरो लागि पढ्दैछु भन्ने चाहिँ हामीले सोच्नुपर्छ।
पक्कै पनि। अनि साथी, हामीले भनेका कुराहरू मध्ये अनि साथीहरूसँग छलफल गरेका साथीहरूबाट निक्लेका केही नयाँ नयाँ कुराहरूलाई पनि आफू अनुकूल केही अगाडि बढाउन अथवा सिक्न सकिने कुराहरूलाई त्यसलाई पनि आफूसँग इन्कर्पोरेट गर्दै लानुहोस्, त्यसले पढाइमा राम्रो गरोस् भन्ने हाम्रो अपेक्षा हो। अनि त्यो सँगसँगै साथीहरूलाई हामीले भन्ने कुरा भनेको के हामी अझै कमेन्ट आइरहेछ, पढ्छौँ।
या कमेन्ट आइरहेको छ दुईटा होइन। मनोज साथीले भन्नुभएको छ, एकपटक फेल नभएसम्म र ठक्कर नखाएसम्म केही हुन्न रहेछ, जति प्रिपेरेसन गरे नि त्यही हो। त्यो त होइन साथी, त्यो चाहिँ अलि होइन जस्तो लाग्यो है।
अलि होइन।
किनभने योले त फेरि केलाई प्रोत्साहन गर्यो भन्दा त फेल त हुनैपर्छ होइन भन्ने कुरा चाहिँ भयो। हुन त साथीले राम्रो कुरा गर्नु खोज्नु भएको छ होइन, रियलाइज भयो भन्ने कुरा एक ठाउँमा छ, तर जहिले पनि जहाँ पनि ठक्करै खानुपर्छ भन्ने चाहिँ छैन। राम्रोसँग प्रिपेयर गर्यो भने त ठक्कर खाइन्न साथी, त्यो हुँदैन।
अनि ठक्कर खाइहालियो भने पनि हामी त्यसलाईबाट भनौँ न शिक्षा लिएर अनि अगाडि अब चाहिँ ठक्कर कसरी नखाने भन्ने कुरातिर लाग्नुपर्छ। जस्तो विभिन्न साइन्टिस्टहरूले धेरैपल्ट फेल्युर हुँदै गर्दा म चाहिँ कता फेल्युर हुँदो रहेछ त्यो बाटो पत्ता लगाउँदै थिएँ, अब यसो गरेर म सक्सेस भएँ भनेर थोमस अल्भा एडिसनले चाहिँ भनेका छन् आफ्नो बल्ब बनाउने क्रममा। यस्ता कुराहरू पनि छन् साथी होइन। हिँड्ने मान्छे नै लड्छ, त्यत्तिकै बस्यो भने लडिँदैन, तर त्यो नलडिनुलाई त्यति महान रूपमा लिन सकिँदैन। हिँड्ने हो अनि सकेसम्म राम्रोसँग प्रिपेयर भएर हिँड्यो भने हामीलाई अप्ठ्यारो हुँदैन भन्ने नै कुरा हो हाम्रो।
हो। र साथी सरोज सिन्जाले भन्नुहुन्छ, नमस्ते साथी मिरा अनि कैलाशमा सन्चै हुनुहुन्छ भन्नुभएको छ। यस डेफिनेटली साथी।
नमस्ते साथी, हामी सन्चै छौँ।
र म दोहा कतारदेखि हेर्दैछु। आजको टपिकमा भन्नुपर्दा परीक्षा भन्ने बित्तिकै सबै आत्तिने गर्छन्, सो राम्ररी चाहिँ परीक्षाको तयारी गर्न सकिन्छ भन्नुभएको छ। Thank you so much साथी। र आज चाहिँ हामीले लाइभमा कार्यक्रममा लाइभ पनि दिएका थियौँ, पढाइको तयारी कसरी गर्ने, परीक्षाको तयारी कसरी गर्ने भनेर। र अहिले कार्यक्रममै उठाएको विषयवस्तुमा चाहिँ फर्दर डिस्कसन गर्नको लागि हामी आएका थियौँ। अब भने हामी जाने बेला भइसकेको छ। सो साथीले हामी गइसकेपछि पनि कार्यक्रम हेर्न सक्नुहुन्छ र आफ्नो विचार चाहिँ हामीलाई टक्क लाएर दिन सक्नुहुन्छ। तर अहिलेको लागि भने चाहिँ
पक्कै पनि हामी दुई जान्छौँ। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
इन्ड भयो।